सरकारको दरिलो साहस, 19 वर्षपछि स्थानीय निर्वाचनको बहस। निर्वाचनमा कसैले नगरौँ झेल, भित्र भित्रै नबनोस् निर्वाचन रोक्ने खेल। अझै पनि टघारोमा छ है निर्वाचनको बाटो, संविधान संशोधन र निर्वाचन अहिलेको खाँचो। आजको सन्दर्भ। नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आजको सन्दर्भको विषय उठान रहेको छ स्थानीय तहको निर्वाचनको मिति तय भइसकेपछि उत्पन्न राजनीतिक परिस्थितिका सन्दर्भमा आज हामी बहस र छलफल गर्दैछौँ। सरकारले वैशाख 31 गते स्थानीय तहको निर्वाचनको मिति तय गरे पछाडि यतिखेर मधेसी मोर्चा सडक आन्दोलनमा उत्रिएको छ र मधेसका विभिन्न 2 नम्बर प्रदेशका विभिन्न जिल्ला र क्षेत्रहरूमा यतिखेर मधेसी मोर्चाले बन्द, हडताल र तोडफोड गरिरहेको छ। स्थानीय तहको निर्वाचन 19 वर्ष पछाडि स्थानीय तहको निर्वाचन हुन लागेको हो। 2054 पछाडि स्थानीय तहको निर्वाचन नभएपछि स्थानीय तहमा अस्तव्यस्त रहेको छ र 34,000, झन्डै 34,000 जनप्रतिनिधिहरू जनप्रतिनिधिविहीन भएका छन्। र यही बीचमा सरकारले सङ्घीय शासन प्रणाली अन्तर्गत स्थानीय तहको निर्वाचनको प्रक्रिया प्रारम्भ गरेको। स्थानीय तहको निर्वाचनको प्रक्रिया भनेको संविधान कार्यान्वयनको एक महत्त्वपूर्ण कडी पनि हो। त्यसकारण स्थानीय तहको निर्वाचनको खाँचो देखिएको छ। यतिखेर संविधान संशोधन र स्थानीय तहको निर्वाचनको दुईवटा विषय अत्यन्तै पेचिलो बनेको छ। यी दुईवटा विषयलाई टुङ्ग्याउनु पर्ने सरकारको प्रमुख दायित्व रहेको छ र यही बीचमा सरकारले स्थानीय तहको निर्वाचनको विषय प्रसङ्ग जसरी ल्यायो, अहिले 19 वर्ष पछाडि स्थानीय तहको मिति तय गरेपछि सबैतिर चौतर्फी रूपमा यसको स्वागत पनि भइरहेको छ। किनकि स्थानीय तहको निर्वाचन नहुँदाखेरि राजनीतिक संयन्त्रको नाममा जुन किसिमको आर्थिक हिनामिना र तल्लो तहसम्म, स्थानीय तहसम्म भ्रष्टाचार जसरी गाँजियो, यसको अन्त्य हुन्छ कम्तीमा पनि स्थानीय तहमा जनप्रतिनिधिहरू निर्वाचित भए पछाडि। त्यसपछि सरकारले संसदीय निर्वाचन पनि गर्नुपर्नेछ र यतिखेर मोर्चाले स्थानीय तहको निर्वाचन भन्दा पनि संसदीय निर्वाचन अहिलेको आवश्यकता भनेर भनिरहेको थियो। तर संविधानको कार्यान्वयनको पहिलो कडीको रूपमा स्थानीय तहको निर्वाचन पहिलो प्राथमिकतामा रहन्छ। यदि नयाँ संविधानलाई सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक सङ्घीय मुलुकमा जाने हो भने स्थानीय तहको निर्वाचन, प्रदेशको निर्वाचन, त्यसपछि केन्द्र सरकारको निर्वाचन गर्नुपर्छ। तर यतिखेर संविधान संशोधनमा चारवटा विषय राखिएको छ। सीमाको हेरफेर, नागरिकता, भाषा र जनसङ्ख्याको आधारमा प्रतिनिधित्वको सभा राखेर सरकारले असन्तुष्ट मधेसी मोर्चाको आन्दोलनलाई सम्बोधन गर्नको लागि यी चारवटा विषय ल्यायो। र यतिखेर व्यवस्थापिका संसदमा यसको बहस आजैदेखि अहिले 1 बजेदेखि व्यवस्थापिका संसदको बैठकमा यो संविधान संशोधनको विधेयकमाथि छलफल हुँदैछ। र यही बीचमा सरकारले जुन किसिमको तयारीका साथ अब स्थानीय निकायको निर्वाचनको लागि अगाडि बढ्ने निर्णय गरेको छ, तर 2 नम्बर प्रदेशमा केही समस्या देखिएको छ र 5 नम्बर प्रदेश यदि सीमा हेरफेर भयो भने 5 नम्बर प्रदेशमा पनि केही समस्या देखिन्छ। तर सरकारले मध्यम मार्गी बाटो भन्दै स्थानीय तहको निर्वाचनको काम कारवाही पनि सँगै अगाडि बढाउने र त्यो सँगसँगै संविधान संशोधनको विषयलाई पनि सँगै लैजाने सरकारले एउटा मध्यम मार्गी बाटो भनेर यो बाटो अपनाएको छ र सबैले यसको स्वागत पनि गरेका छन्। तर मधेसी मोर्चाले भने पहिलो चरणमा संविधान संशोधनको विषयलाई टुङ्ग्याउनु पर्ने बताउँदै आएको छ। र मधेसी मोर्चाले स्थानीय पुनर्संरचना आयोगले 719 सङ्ख्या हुने स्थानीय तहको गाउँपालिका, नगरपालिका, ओडालाई जोडेर जुन स्थानीय पुनर्संरचना आयोगले तयार पारेको सङ्ख्या छ, स्थानीय तहको सङ्ख्या, यसमा बढाउनु पर्ने र त्यस अनुसार पनि जनसङ्ख्याको आधारलाई बढी जोड दिनुपर्ने मधेसी मोर्चाको माग छ र जनजातिको पनि त्यही किसिमको माग देखिएको छ। तर प्रमुख राजनीतिक दलका नेताहरूले भने अथवा नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र र सरकार र प्रमुख प्रतिपक्ष नेकपा एमाले जनसङ्ख्याको आधारसँगै भूगोललाई व्यवस्था गर्न नमिल्ने भनेर स्थानीय तहको निर्वाचनमा यो जुन अहिले प्रक्रिया अपनाइएको छ, पुनर्संरचना आयोगले दिएको प्रतिवेदन छ, त्यसलाई केही हेरफेर गर्ने सरकारले बताउँदै आएको छ र सरकारले त्यही अनुसार निर्देशन पनि सरकार निकायलाई दिइसकेको छ। र यतिखेर स्थानीय तहको निर्वाचनको मिति तय भइरहेको बेलामा र स्थानीय तहको निर्वाचनको मिति तय भइसके पछाडि यतिखेर निर्वाचन आयोग पनि निर्वाचनको तयारीको लागि अत्यन्तै तीव्र गतिमा जुटिरहेको छ। अत्यन्तै सकसको अवस्था छ, पेचिलो छ अवस्था र त्यो सँगसँगै परिधिहरू पनि घेराबन्दीमा परेका छन् र समस्याहरू पनि उही अनुसार उल्झिएका पनि छन् र सुल्झिएका पनि छन्। र स्थानीय तहको निर्वाचनको विषय उठेपछि मधेसी मोर्चाको समस्या भने उल्झिएको छ। त्यसकारण यतिखेर सरकार प्रमुख प्रतिपक्ष र सरकारले अहिलेका समस्यालाई सुल्झाउनेतर्फ अगाडि बढ्नुपर्छ र 19 वर्ष पछाडि स्थानीय तहको निर्वाचनको एउटा प्रक्रिया, एउटा शुभ प्रक्रिया प्रारम्भ भएको छ, त्यसलाई सबैले आत्मसात पनि गरेका छन्। त्यसकारण अहिलेको यो संविधान संशोधनको विषय मधेसी मोर्चालाई साथमा लिएर, यो दुवै प्रक्रियालाई मधेसी मोर्चालाई विश्वासमा लिएर अब स्थानीय तहको निर्वाचनको प्रक्रियामा सरकार तीव्र गतिमा अगाडि बढ्नुपर्छ। समय हामीसँग अत्यन्तै कठिन छ, समय पनि अत्यन्तै कम छ। हामीले 2074 माघ 7 गतेभित्र 3 तहको निर्वाचन गर्नुपर्छ यदि यो संविधानलाई कार्यान्वयन गर्ने हो भने। र त्यही अनुसार अहिले जुन संशोधनको पक्षमा नेकपा एमाले आफ्नो अडान नै कायम राखेको छ, तर नेकपा एमाले सीमा हेरफेर भन्दा अन्य विषयलाई, सीमा हेरफेरको विषयलाई थाती राख्ने हो भने अन्य विषयलाई भने संविधान संशोधनको विषयमा जान सकिन्छ भनेर आफ्नो मत अघि सारेको छ। आज हामी यिनै विषय प्रसङ्गमा बढी केन्द्रित भएर स्थानीय तहको निर्वाचनमा अलिक बढी फोकस भएर र निर्वाचनलाई कसरी सुल्झाउन सकिन्छ र निर्वाचनलाई सबैतिर सर्वस्वीकार्य बनाउन सकिन्छ र यसको लागि कहाँ कहाँनिर कमजोरी र कहाँ कहाँ असल्झिला छन् ती विषयलाई पनि सुल्झाउनुपर्छ र अप्ठ्यारा विषयलाई सहजतातर्फ उन्मुख गराउँदै निकासको बाटो खोज्नुपर्छ भन्ने विषय प्रसङ्गमा विशेष रूपमा छलफल र बहस गर्दैछौँ र चर्चा पनि यसमै गर्नेछौँ। स्थानीय निर्वाचनको सन्दर्भमा विभिन्न राजनीतिक दलका नेताले दिएका प्रतिक्रिया, त्यस पछाडि छोटो ब्रेक र त्यस पछाडि प्रत्यक्ष सवाल जवाफ लिएर उपस्थित हुनेछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भ प्रत्यक्ष रूपमा माउन्टेन टेलिभिजनको यो प्रस्तुति अनि त्यसै गरी युट्युब संस्करणमा पनि तपाईँ हेरिरहनु भएको छ। छोटो विश्राम, त्यसपछि बाँकी अंश जोड्नेछु। सरकारको दरिलो साहस, 19 वर्षपछि स्थानीय निर्वाचनको बहस। निर्वाचनमा कसैले नगरौँ झेल, भित्र भित्रै नबनोस् निर्वाचन रोक्ने खेल। अझै पनि टघारोमा छ है निर्वाचनको बाटो। संविधान संशोधन र निर्वाचन अहिलेको खाँचो, आजको सन्दर्भ।
मधेसी मोर्चाको नेताहरू पनि आउनुहुन्छ भन्ने नै थियो। अन्तिममा चाहिँ हामी आज आउन सकेनौँ भनेर उहाँहरूले खबर गर्नुभयो। जति दलहरू हामी बस्यौँ, प्रमुख प्रतिपक्षीदेखि सत्तापक्षका पनि सबै दलहरूको एउटा कुरामा आम रूपमा सहमति के भने निर्वाचन घोषणाप्रति आम सहमति देखा पर्यो, नम्बर 1। नम्बर 2, मधेसको मुद्दालाई पनि कुनै न कुनै रूपले एड्रेस गर्नुपर्छ भन्नेमा पनि मूलभूत रूपमा समानता छ।
सरकारको दरिलो साहस, 19 वर्षपछि स्थानीय निर्वाचनको बहस। निर्वाचनमा कसैले नगरौँ झेल, भित्र भित्रै नबनोस् निर्वाचन रोक्ने खेल। अझै पनि टघारोमा छ है निर्वाचनको बाटो। संविधान संशोधन र निर्वाचन अहिलेको खाँचो, आजको सन्दर्भ। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ स्थानीय तहको निर्वाचनको मिति तय भइसकेपछि ध्रुवीकृत भएको नेपालको मूल राजनीति। संविधान संशोधन यतिखेर व्यवस्थापिका संसदमा आजैदेखि छलफलमा प्रारम्भ भएको छ र टेबुल भइसके पछाडि आजबाट यसको छलफल प्रारम्भ भएको छ र यही बीचमा सरकारले वैशाख 31 गते स्थानीय तहको निर्वाचन गर्ने भन्न मिति तय गरिसकेपछि मधेसी मोर्चा यतिखेर सडक सङ्घर्षमा ओर्लिएको छ। सरकारले स्थानीय तहको मिति पनि घोषणा गर्यो र त्यो सँगसँगै सरकारले संविधान संशोधनको प्रक्रियालाई पनि सँगै लग्यो। तर यो विषय जुन संविधान संशोधन मधेसी मोर्चा केन्द्रित अथवा मधेस केन्द्रित दल असन्तुष्ट पक्षलाई मिलाउनको लागि थियो, तर मधेसी मोर्चाले संविधान संशोधनको बाटोलाई विश्वासिलो भएन भनेर सडकमा पुग्यो।
जुन प्रक्रिया थियो नयाँ संविधान घोषणा गर्दाखेरि जुन समस्या थियो, ठ्याक्कै अहिले स्थानीय तहको निर्वाचनको मिति तय गर्दाखेरि त्यही समस्या उल्झिने शङ्का र संशय देखिएको छ। र यही बीचमा अब स्थानीय तहको निर्वाचन सम्भव छ कि छैन, 2 नम्बर प्रदेशमा के हुन्छ अथवा 2 नम्बर प्रदेश अथवा संविधान संशोधनमा जाँदाखेरि 5 नम्बर प्रदेश पनि हेरफेर हुन्छ, त्यसपछि 5 नम्बर प्रदेशमा पनि सडक आन्दोलन हुन सक्छ। त्यसकारण सरकार कति गम्भीर छ र मुलुकलाई कसरी निकास दिन सरकार अथवा प्रमुख राजनीतिक दलहरू सक्षम छन् अथवा मुलुक 19 वर्ष पछाडि स्थानीय तहको निर्वाचनको प्रक्रियामा जाँदैछ मुलुक, त्यो सँगसँगै 34,000 जनप्रतिनिधिहरू पनि अब निर्वाचित हुने बाटोतर्फ उन्मुख छन्, तर बाटो अत्यन्तै जटिल र सकस छ। आज हामी यिनै विषय प्रसङ्गमा अत्यन्तै गम्भीरताका साथ छलफल गर्दैछौँ। आजको छलफलमा तीनजना व्यक्तित्व सहभागी हुनुहुन्छ यो बहसमा। नेकपा एमालेका नेता युवराज कार्की, त्यसैगरी तराई मधेस लोकतान्त्रिक पार्टीका महामन्त्री उमाकान्त झा र त्यसैगरी राजनीतिक विश्लेषक र माओवादी क्रान्तिका नेता हस्तबहादुर केसी आजको छलफलमा सहभागी हुनुहुन्छ। तिनैजनालाई स्वागत छ।
धन्यवाद।
म उमाकान्त झाबाट कार्यक्रम प्रारम्भ गर्छु। तपाईँ यहाँ आउँदा आउँदै तराईका लगभग 8वटा जिल्लामा यतिखेर केही जिल्लामा तोडफोड, केही जिल्लामा आगलागी र केही जिल्लामा सडक बन्द भइरहेछ भनेपछि अब मधेसी मोर्चा फेरि सडक सङ्घर्षमा ओर्लियो, स्थानीय तहको निर्वाचन गर्न मधेसी मोर्चा दिँदैन, यही हो?
यो कुनै नयाँ चिज होइन र कुनै अप्रत्याशित पनि होइन। हाम्रो चाहना भनेको र जुन एउटा सहमति गरेर अहिलेको सरकारसँग जुन तीन बुँदे सहमति गर्यो त्यसमा संविधानमा गर्नुपर्ने सम्बोधनका विषयहरू लगायत अनि त्यसपछि सरकारलाई समर्थन गर्ने कुराहरू थियो। मधेसी मोर्चाले सरकारलाई समर्थन दिने कुरा त गर्यो, तर जुन भावनाका साथ, जुन विश्वासका साथ मधेसी मोर्चाले अहिलेको सरकारलाई समर्थन दिने कुराको लागि जुन एउटा सहमति गरेको थियो त्यसको प्रमुख बुँदा भनेको जुन संविधानको संशोधन र खास गरी सीमाङ्कनको विषयमा जुन कुराहरू थियो त्यो जिउको त्यो जहाँको तहीँ रह्यो र त्यसलाई सम्बोधन गरिएन। उल्टै अहिले आएर
यस्तो पनि छ त झाजु, अब तपाईँले भन्नुभयो संविधान संशोधनको प्रक्रियामा हामीलाई संशय भयो, आशंका भयो र विश्वासिलो वातावरण बनेको छैन भन्यो, तर सरकारले मध्यम मार्गी बाटो त अपनाइरहेछ नि, संविधान संशोधन पनि सँगै अगाडि बढाउने र मधेसी मोर्चाले मागेको जुन विषय छ संशोधनमाथि पनि संशोधन भनिरहेको छ, त्यसमा पनि छलफल गरेर नि र एकातर्फ हामीलाई त 3 तहको निर्वाचन गर्ने पर्ने छ, 2074 माघ 7 गतेभित्र 3 तहको निर्वाचन हामीले गरेनौँ भने हामीले यो संविधानको औचित्यमाथि फेरि खोज्नुपर्छ भने पछाडि समयको अभावले सरकारले दुवै बाटो एकैचोटि अपनायो, त्यसमा त सकारात्मक हुनुपर्ने होइन र?
होइन, विगतका समयमा जसरी भनौँ न राज्य पक्षबाट मधेसी र मधेसी मोर्चा खास गरी जसरी लाई विश्वासको वातावरण रहेन, जुनसुकै सम्झौता पनि गरियो, जतिसुकै सम्झौता पनि गरियो, विगत लामो समयदेखिकै कुराहरू भन्दैछु र अहिलेको मात्रै होइन, त्यसमा कुनै पनि सम्झौता कार्यान्वयन भएन। चाहे जुन चिज इभन अन्तरिम संविधानमा आइसकेको कुराहरू पनि पछि संविधान लेखिँदाखेरि, अहिलेको संविधान लेखिँदाखेरि त्यो कुराहरू आएन र त्यसैले विश्वासको वातावरण रहेन। हामी त्यति हुँदाहुँदै पनि हामीले एउटा सहमति गऱ्यौँ यो संविधानमा जुन हाम्रो भावना अनुसार, मधेस र मधेसीको भावना अनुसार जुन सीमाङ्कनको कुराहरू हो त्यो लेखियोस्, त्यसलाई सच्याइयोस्। त्यो विषयलाई गौण राखेर त्यो विषयलाई एउटा नाटकको रूपमा, विधेयकको रूपमा एउटा प्रस्तुत हाउसमा गरियो, तर त्यसलाई छलफल र अगाडि बढाइएन। र त्यसको अपोजिटमा के गरियो भने जुन चिजलाई हो निर्वाचन हाम्रो पनि चाहना हो र खास गरी मधेस र मधेसीको लागि यो निर्वाचन त एकदमै जरुरी चिज हो, तर हाम्रो चाहना भनेको यो निर्वाचन गरिनुभन्दा पहिले जुन निर्वाचन गर्नु पछाडि अहिले कुनै पनि लिगल ब्याकग्राउन्ड छैन, हामी अमूर्त हामी
स्थानीय तहको निर्वाचनको कुनै लिगल ब्याकग्राउन्ड छैन, कारण तपाईँलाई कुन आधारमा?
छैन, हामी अमूर्त संस्थाको निर्वाचनको कुरा हामी अहिले गर्दैछौँ। म कसरी भन्न खोज्दैछु भने
80% जनप्रतिनिधिले दिएको नयाँ संविधान अन्तर्गत टेकेर सरकारले गर्न लागेको स्थानीय तहको निर्वाचन तपाईँ कानुनी जटिलताको देख्नुहुन्छ कसरी?
होइन, होइन, हुँदै होइन, हुँदै होइन। यो यसरी भ्रमित पार्न हुँदैन जनतालाई। म के भन्छु भने सरकारले एउटा आयोग गठन गर्यो, आयोगले गठन गरिसकेपछि आयोगलाई जुन म्यान्डेट दियो, अर्थात् जुन संविधानको जुन परिधिभित्र बसेर यो आयोगले जुन प्रतिवेदन बनाउनु पर्ने थियो, आयोगले त्यो अनुसारको प्रतिवेदन दिएन। अर्थात् जुन स्वायत्त प्रदेश लगायतका विषयहरू छन् नि त, होइन, त्यो होइन, यहीँनिर अविश्वासको कुराहरू आउँछ।
त्यसमा पनि सरकारले पुनर्विचार गर्छु भनेर सम्बन्धित निकायलाई निर्देशन दिइसकेको छ,
एउटा प्रस्ताव लिने, त्यसपछि त्यसलाई फेरि हेर्न दिइने, हेरिसकेपछि फेरि त्यसलाई फेरि परिमार्जन गर भनेर भन्ने होइन।
फेरि परिमार्जन गर्ने, त्यो त स्वाभाविक प्रक्रिया होइन लोकतान्त्रिक प्रक्रियामा।
हो, यति भन्दाखेरि यहाँनिर हामी के देख्दैछौँ भने यो प्रतिवेदन अहिले पनि पूर्ण छैन र प्रतिवेदन
खैर, तपाईँलाई एकैछिन रोकेँ मैले, तपाईँको अलिक बढी यतिखेर मधेसी मोर्चा र नेकपा एमाले बीच नै पेचिलो अवस्था छ। म कार्कीज्यूलाई सोध्छु, जति विषय प्रसङ्ग राख्नुभयो झाज्यूले, तपाईँ यसलाई स्वीकार हुन्छ र तपाईँहरूको पनि त आफ्नै किसिमको अड्डीको राजनीति भयो जहाँ निकासको लागि समस्या देखिएको छ। एमाले आजको हिजोको मितिसम्म एमाले संविधान संशोधनको प्रक्रियामा जान्न भन्दैछ भने पछाडि तपाईँले देख्नुभयो तराईमा फेरि आगो बल्न सुरु भयो। मुलुकलाई बालेर निर्वाचन त सम्भव छैन।
वास्तवमा तपाईँले जुन कुराहरू उठाउनुभयो, वास्तव हामी सबै, हामी पहाडी, मधेसी, अब एमाले, काङ्ग्रेस, माओवादी, मधेसवादी भनिने साथीहरू पनि हामी सबै मिलेर 70 वर्षको सङ्घर्षबाट हामीले यो संविधान ल्यायौँ। वास्तवमा संविधान सभाबाट जुन संविधान बन्यो, यो संविधान हाम्रो 70 वर्षको लोकतान्त्रिक आन्दोलनको एउटा उपज हो, यसको उपलब्धि हो। अब जहाँसम्म चाहिँ अब यसमा असहमतिका कुराहरू छन् भन्ने कुरा हो, संसारमा के देखिन्छ भने हाम्रो जस्तो यत्रो विविधता भएका मुलुकहरूमा हेर्दाखेरि पनि सबै 100% सहमति संसारमा काहीँ पनि हुँदैन। हेर्नुहोस्, किनभने तपाईँले अधिकतम सहमति गरेर नै ल्याउने कुरा हो, नभएदेखि त त्यहाँ अहिले मधेसवादी साथीहरूको मात्रै कुरा होइन, अब यहीँभित्र संसदैभित्र पनि चाहिँ राजतन्त्र पुनर्स्थापना गर्नुपर्छ भन्ने शक्ति पनि छन्। अब संसद
जुन शक्ति अब बलियो बन्दै अगाडि बढ्दैछ,
त्यो त्यस्तो स्थिति देखिँदैछ। अनि यो सङ्घीयता वास्तवमा यसैले यो सबै सिर्जना गरेको हो, नत्र तराई पहाड हिमाल हामी सबै जनता मिलेर बसेका छौँ, यसैले सबै सिर्जना गरौँ भन्ने साथीहरू पनि यहाँभित्र छन्। अनि कसो
त्यसकारण तपाईँले सङ्घीयताप्रति अलिकति नरम भावना लिन खोज्नु भएको हो।
त्यस्तो
सङ्घीयता आवश्यक छैन र औचित्यको सवाल तपाईँले जोड्दै हुनुहुन्छ, किन?
होइन, हामी त्यो पक्षमा छौँ, त्यो कारणले होइन, हामी प्रतिबद्ध छौँ सङ्घीयताको पक्षमा।
यही कारणले हो। अनि
तर सङ्घीयतालाई नेपालको यसको चाहिँ एउटा विशिष्टता अनुकूलको बनाउनु पर्छ। हामीले सबै पहाड तराई हिमाल सबैलाई जोडेर सबैको सहभागिता हुने किसिमले सङ्घीयता बनाउनु पर्छ। कुनै पनि कुरालाई असफल पारियो भनेदेखि त्यसलाई एक्जागरेसनतिर लान खोजियो, एउटा कुनै समूहको कुरा मात्रै चाहिँ त्यसमा चाहिँ हाबी हुने ढङ्गले गयो भने त्यो प्रकारान्तरले सङ्घीयताको पक्षमा तर्क गरे जस्तो देखिए पनि अन्ततोगत परिणामले त्यो सङ्घीयता असफल पार्ने दिशामा लाने हुन्छ। तर सफल पार्ने सङ्घीयता चाहिँ जाउँ, सबैलाई स्वीकार्य हुने सङ्घीयता बनाऊ, एउटा पक्षलाई मात्रै स्वीकार्य हुने नबनाऊ भनेर हामीले चाहिँ
त्यो दायित्व नेकपा एमालेको पनि हो नि। व्यवस्थापिका संसदमा दोस्रो ठुलो दल, अझ कम्युनिस्टहरूको त पहिलो ठुलो दल, एमालेको चाहिँ दायित्व छैन मधेसी मोर्चालाई सम्झाउने र फकाउने?
होइन। उहाँहरूका अडान कस्ता छन् भन्दाखेरि वास्तवमा हिजो अघिल्लो संविधान सभा जे कारणले असफल भयो, तपाईँले देख्नु भएको छ नि त, किन असफल भयो भन्दाखेरि यस्ता मागहरू त्यहाँ ल्याइए जुन माग चाहिँ स्वीकार्य थिएन, त्यसकारण 2/3 मेजोरिटी त त्यहाँ कसैको पनि नपुग्ने स्थिति सिर्जना भएर
पक्कै पनि। त्यसकारण त हामीले दोस्रो संविधान सभाको निर्वाचन गर्यौँ।
हो। त्यसकारण दोस्रो संविधान सभामा त्यसका समेत अनुभवलाई हामीले चाहिँ मध्यनजर गरेर दोस्रो संविधान सभामा सर्वसम्मत नभए पनि अधिकतम सहमतिका साथ यो संविधान हामीले ल्याएका हौँ। अब जुन कुरा हिजो चाहिँ त्यो अस्वीकार्य भएका छन्, रिजेक्ट भएका छन्, त्यही कुरालाई उहाँहरूले अहिले चुनावको एकदम मुखमा पारेर, संविधान कार्यान्वयनको मुखमा पारेर यो संशोधन नभइकन चाहिँ अगाडि बढ्नै सकिँदैन भनेर गर्नुभयो। एमाले संविधान संशोधन गर्न हुँदैन भन्ने सैद्धान्तिक अडान एमाले राख्ने होइन। तर अहिले यतिखेर जब संविधान भर्खरै बनेको छ, कार्यान्वयन पनि हुन थालिसकेको छैन, त्यसको कार्यान्वयनको मुख्य खुड्किलो भनेकै अहिले चाहिँ 3 तहका निर्वाचनमा पनि यो स्थानीय तहको निर्वाचन भएर अडिएको छ। यस्तो स्थितिमा अब संविधान संशोधनतिर लाग्ने हो भने फेरि त्यो ब्यान्डोरा बक्स खोल्ने हुन्छ, अर्को पक्षले पनि आफ्नो कुरा उठाउँछ, सफल हुँदैन।
म तपाईँसँग आउँछु, आज तपाईँहरूसँग म लामै बहस गर्छु।
र केही निष्कर्षको प्रयास पनि गर्छु। तपाईँहरू दुवै तिनै पक्ष एक एक स्थानमा अत्यन्तै महत्त्वपूर्ण भूमिकामा हुनुहुन्छ। हस्तबहादुर केसीज्यू, तपाईँ राजनीतिक विश्लेषक, तपाईँलाई त निर्वाचनको आवश्यकता छैन।
हामी यो निर्वाचनलाई स्वीकार्दैनौँ। किन
मुलुकलाई निकास दिने बाटोमा तपाईँहरू लाग्नुहुन्न, सधैँभरि समस्या उल्झाउने र बल्झाउने छोडिदिने।
निकास यो तरिकाले होइन, असाध्यै महत्त्वपूर्ण क्वेसन गर्नुभयो, प्रश्न गर्नुभयो। हामीले यो संविधानलाई पनि चाहिँ स्वीकारेका छैनौँ। यो संविधान जो चाहिँ उति बेलाका तीन राजनैतिक पार्टी कङ्ग्रेस, एमाले र चाहिँ तत्कालीन माओवादीले जो संविधान बनायो त्यो संविधान निर्वाचन गर्यो, हामी त्यसलाई बहिष्कार गरेका हौँ। जसरी हामीले राष्ट्रिय सहमतिको आधारमा कम्तीमा गोलमेज सभा मार्फत चाहिँ सबैलाई समेटेर सबैको चित्त बुझ्ने गरी यहाँ पार्टीहरू मात्र होइन बाहिरका किन
10 वर्ष युद्ध गर्ने तपाईँहरू के को लागि? संविधान सभाको निर्वाचनको लागि। अनि संविधान सभाको निर्वाचन गरिसकेपछि तपाईँहरू फेरि गोलमेज सम्मेलन भन्ने, सधैँभरि अड्काएको राजनीतिमा ठिक राजनीति गरी भनेर तपाईँलाई भन्नको लागि नैतिकताले दिन्छ?
हजुर होइन, हाम्रो क्रान्तिको चाहिँ यात्रामा संविधान सभा एउटा खुट्किलो मात्रै थियो।
अनि फेरि एउटा खुड्किलोकोमै नचढ्ने अनि एकैचोटि सगरमाथामा पुग्न खोज्ने।
अनि त्यो संविधान सभा मार्फत चाहिँ जनताको संविधान बनाए, जसलाई हामी जनसंविधान भनेका छौँ, साम्राज्यवाद विस्तारवाद चाहिँ विरोधी सार्थ तपाईँको जनताको जनसंविधान लोकतान्त्रिक होइन, हामी जनताको सङ्घीय जनता संविधान निर्माण गरेर नयाँ जनवादी क्रान्ति सम्पन्न गर्दै समाज साम्राज्य जाने भन्ने लक्ष्यका साथ 2057 सालको दोस्रो राष्ट्रिय सम्मेलनले संविधान सभाको मुद्दालाई अगाडि, मागलाई अगाडि बढाएको। त्यति बेला कङ्ग्रेस एमालेहरू चाहिँ सहमत थिएनन्। पछि देवी 63 62 63को 19 जनआन्दोलनले त्यसलाई एउटा ठाउँमा ल्यायो। खास गरी 12 बुँदेको समझदारी पछाडि त्यो कुराहरू आयो। आइसकेपछि जो पहिलो संविधान सभा तत्कालीन माओवादीले जो आफ्नो एजेन्डा अगाडि सारेको त्यो माग, त्यस अनुसार राष्ट्रिय सहमतिको आधारमा सबै मुलुकका राजनैतिक दलहरूको चाहिँ सहभागितामा चुनाव भयो। त्यो 64को ऐतिहासिक निर्वाचन चैत्र 28 गतिको, त्यसमा माओवादीकै चाहिँ मतलब बढी त्यहाँ वर्चस्व रह्यो। तर माओवादीले जो अगाडि उठाएको त यो अहिले खालको चाहिँ यो 6, 7, 8, 9 प्रदेशका कुराहरू पार्टीहरूले गरेका छन्, राजनैतिक दलहरूले गरेका छन्, जसलाई हामी संसदीय दलहरू भन्छौँ। यो नितान्त भारतीय विस्तारको निर्देशना भएको छ, योजना भएको छ, ग्रान्ड डिजाइन भएको छ। यो प्रदेशको नाम पनि तोक्न सकेको छैन। हामीले त 14वटा प्रदेशको बारेमा माओवादी अगाडि सारेको हो, त्यो प्रदेश चाहिँ कुनै पनि छैन अहिले।
मेचीदेखि महाकालीसम्म नेपालको जनसङ्ख्या र भूगोल कति छ, तपाईँलाई क्षेत्रफल कति छ मैले भनेर भन्नु पर्दैन।
हजुर
अनि यति सानो देशमा 14-14वटा प्रदेश, के दिन खोज्नु भयो, के भन्न खोज्नु भयो तपाईँले?
हजुर, थोरै भएर के विकास गरेका छन्? थोरैले होइन नि त गर्ने, योजनाले गर्ने हो, राष्ट्रिय चिन्तनले गर्ने हो, राजनैतिक पार्टीहरू नेताहरू निस्वार्थ भएर जाने हो। सिङ्गल होस्, यो मुलुक एउटै ढङ्गले चलोस् या चलोस् भन्ने कुराको बारेमा हामीले अरू देशको पनि हेर्नुपर्छ, अरू देशको संहिता पनि हेर्नुपर्छ। भारतमा एक किसिमको संहिता छ, अमेरिकामा एक किसिमको छ। खास गरी संहिता भनेको अहिले चाहिँ स्विजरल्यान्ड अरू कतिपय युरोपियन मुलुकमा होला, तर हामीले खोजेको यो संघीयता चाहिँ संघीयताको नाममा जाति जातिहरूको जनजातिहरूको क्षेत्र लिङ्गको नाममा चाहिँ जनतालाई चाहिँ भरम पारेर भाँट भएर मचाएर राजनैतिक जो संसदवादी दलहरूले आफ्नो स्वार्थ पूर्ति गरेर विदेशीलाई चाहिँ खुसी पार्न लिएको र त्यो दसौँ हजारको चाहिँ हत्या पनि भयो।
तपाईँले खोजेको जातीय सङ्घीयता।
त्यो खालि संविधान सभाको भनेको होइन तर माओवादीले। तर के त भन्दाखेरि हाम्रो पार्टीको माओवादी आन्दोलनको नेतृत्व गरेर आएका नेता कमरेडहरू कमरेड प्रचण्ड र बाबुराममा सैद्धान्तिक विचलन आयो, जसका कारण उहाँहरूले चाहिँ साम्राज्य विस्तारवादी र यहाँका दलाल राजनैतिक शक्तिहरू जो यहाँका राजनीतिक शक्ति उनीहरूको बिचमा आत्मसमर्पण गरिसके पछाडि स्थिति आएको हो।
खैर, पुष्पकमल दाहाल प्रचण्ड र डाक्टर बाबुराम भट्टराईमा विचलन आयो, सैद्धान्तिक विचलन आयो, मोहन वैद्य गएर कोठामा थन्के। एकैछिन म तपाईँसँग आउँछु, तपाईँसँग म राम्रै छलफल गर्छु। मोहन वैद्यको राजनीतिक पृष्ठभूमिको बारेमा हामीलाई शङ्का छैन, तर उहाँको कार्यान्वयनमा अलिक समस्या छ। त्यसै गरी मधेसका समस्या र एमालेको पनि एकतर्फी राजनीतिका सन्दर्भमा लामै छलफल गर्छु तपाईँहरूसँग। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भको विषय उठान रहेको छ स्थानीय तहको निर्वाचनको मिति तय गरिसकेपछि अत्यन्तै पेचिलो र कठिन बन्दै गएको नेपालको मूल राजनीतिका सन्दर्भमा तीनजना प्रखर व्यक्तिहरूसँग म आज छलफल गरेछु। एकैछिन र छोटो विश्राम, त्यसपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। सरकारको दरिलो साहस, 19 वर्षपछि स्थानीय निर्वाचनको बहस। निर्वाचनमा कसैले नगरौँ झेल, भित्र भित्रै नबनोस् निर्वाचन रोक्ने खेल। अझै पनि टघारोमा छ है निर्वाचनको बाटो। संविधान संशोधन र निर्वाचन अहिलेको खाँचो, आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ स्थानीय तहको निर्वाचनको मिति तय भइसकेपछि अलिकता तरङ्गित र ध्रुवीकृत भएको नेपालको मूल राजनीति र यसलाई कसरी निकास दिन सकिन्छ भन्ने सन्दर्भमा आज हामी बढी गम्भीरताका साथ छलफलमा केन्द्रित भएका छौँ। भर्खरै मात्रै नेकपा एमालेको संसदीय दलको बैठक सकिएको छ र नेकपा एमालेको संसदीय दलको बैठकले संविधान संशोधनको प्रक्रियालाई अगाडि बढाउन नदिने निर्णय गरेको छ। एमाले पुरानै अडानमा यथावत बसेको छ र त्यो सँगसँगै संविधान संशोधनको प्रक्रियालाई विश्वसनीय नबनाए मधेसी मोर्चा सडकमा ओर्लिएको छ। यो बीचमा यो कसिलो र पेचिलो अवस्थामा अब मुलुक अब कुन गतितर्फ उन्मुख हुन्छ भन्ने विषय प्रसङ्ग र मुलुकलाई कसरी निकास दिन सकिन्छ र देशी विदेशी इन्ट्रेस्टहरूले अब कसरी खेल्न सक्छन् र त्यो किसिमको संशय र यतिखेर राष्ट्रियताका दुई अतिवादका कुरा पनि चलिरहेका छन्। एकातर्फ मधेसी मोर्चा, एकातर्फ नेकपा एमाले लिएको नीतिको कारणले पनि मुलुकमा समस्या देखिएको भनेर अर्को पक्ष आरोप लगाइरहेको अवस्था छ। यिनै वरिपरिका राजनैतिक घेराबन्दीभित्र बसेर र कहिले पनि निकासमा तर्फ उन्मुख हुन नसक्ने नेपालको राजनीतिको कारण र कारक के हो भन्ने विषय प्रसङ्गमा आज हामी छलफल गर्नेछौँ। छलफलमा तीनजना व्यक्ति सहभागी हुनुहुन्छ। नेकपा एमालेका नेता युवराज कार्की, त्यसैगरी तराई मधेस लोकतान्त्रिक पार्टीका महामन्त्री उमाकान्त झा र त्यसैगरी राजनीतिक विश्लेषक एवं क्रान्तिकारी माओवादीका नेता लेखक हस्तबहादुर केसी आजको यो छलफलमा सहभागी वक्ता हुनुहुन्छ। तिनैजनालाई पुनः स्वागत छ।
धन्यवाद।
कार्कीज्यू, एमाले फेरि पुरानै अडानमा बस्यो भनेपछि एमाले पनि स्थानीय तहको निर्वाचन चाहेको रहेनछ भन्ने चाहिँ यो एउटा एक किसिमको सङ्केत हो भनेर हामीले बुझ्यो भने सायद अब गलत हुँदैनौँ होला।
नेकपा एमाले निर्वाचन चाहन्छ। नेकपा एमालेको मात्रै होइन, काङ्ग्रेस पनि।
नेकपा एमाले निर्वाचन चाहने भए तपाईँ हेर्नुहोस्, हाम्रो फ्ल्यास न्युजमा तपाईँले भर्खरै मात्र नेकपा एमाले संविधान संशोधनको प्रक्रियालाई अगाडि बढाउन नदिने र नगराउने निर्णय गर्यो भनेपछि समस्या छ कि छैन? पहिलो मधेसको समस्या, दोस्रो एमालेको निर्णय के हो?
एमालेको निर्णय के हो भने यो अहिले प्रक्रिया अगाडि बढाएर जे परिणाम आउँछ त्यो मान्न उहाँहरू तयार हुनुहुन्छ? त्यो मान्न उहाँहरू तयार हुनुहुन्न भने किन समस्यामा मात्रै हामी चाहिँ त्यहाँ हालिदिने?
एकैछिन रोकेँ मैले झाज्यू, जे उहाँले सवाल उठाउनुभयो संविधान संशोधन प्रक्रियामा जे जस्तो निर्णय आउँछ, संसदीय प्रक्रियामा बहुमतको प्रक्रियामा जस्तो निर्णय आउँछ त्यो मधेसी मोर्चा स्वीकार्न सक्छ?
हामी पहिला पनि हामीले भनिसकेका छौँ यस विषयमा, हामी यो विषयलाई प्रक्रियामा लगाउँ भनेपछि यसबाट पछाडि हट्नुपर्ने कुनै कारण देख्दिनँ म एमालेलाई। एमाले म यो प्रक्रियालाई अवरुद्ध गर्छु, यो प्रक्रियालाई अगाडि बढ्न दिँदैन भनेर जस्ता अभिव्यक्तिहरू आइरहेका छन्, यो कुनै पनि किसिमबाट यसलाई हामीले राम्रो मानेका छैनौँ। त्यसैले एमाले यसलाई
यही अहिले यी चारवटा विषयमा जस्ताको तस्तै तपाईँहरू पास गर्न तयार हुनुहुन्छ
होइन, हामीले संशोधन सहितको परिमार्जन सहितको संशोधनका लागि हामीले भनेका छौँ। त्यसमा हामीले हाम्रो कुराहरू अहिले
भने पछाडि तपाईँहरू दुवै पक्ष एउटै अडानमा,
त विधेयक ल्यायो, त्यसमा के कुरो छ त्यो हामीले अहिले त बुझ्न पनि सकेका छैनौँ। हामीले के के विषयलाई त्यहाँ उठान गरिएको, के के संशोधन गर्न खोजिएको हो, त्यो विषयहरू क्लियर छैन।
त्यो त प्रश्नै छ नि त उमाकान्त झाज्यू, नागरिकता, भाषा, जनसङ्ख्याको आधारमा प्रतिनिधित्व र सीमा हेरफेर, यिनै चारवटा विषय तपाईँका मुख्य एजेन्डा।
त्यो विषय अहिले पनि त्यो होइन, म हो त्यो त त्यो हेडिङहरू मात्रै हो, त्यहाँ भित्रको कन्टेन्ट हामीले अहिले पनि हामीलाई थाहा छैन। त्यो त्यहाँ विषय प्रवेश नगरिकन त्यो विषय हामीले थाहा पाउने विषय होइन। त्यसैले त्यहाँ भित्र पसिसकेपछि हामी त्यसमा त्यो प्रक्रिया अगाडि बढोस् भनेर हाम्रो चाहना हो। त्यसबाट एमाले पछाडि हट्नुपर्ने कुनै कारण देख्दिनँ, एमाले जानुपर्छ।
एमाले पछाडि हट्नुपर्ने कारण देख्दिनँ भन्नुहुन्छ झाज्यू।
एमाले स्पष्ट रूपले जुन संशोधनको प्रस्ताव सरकारले त्यहाँ राखेको छ त्यसको पक्षमा एमाले पनि छैन। वास्तवमा त्यहाँका जो जो जुन ठाउँका जनताहरू, जस लुम्बिनीको जुन कुराहरू उठेको 5 नम्बर पर्दै त्यहाँका जनता पनि त्यसको पक्षमा छैनन्। त्यसपछि स्वयं सत्तारूढ दलभित्रै पनि त्यसको सहमतिमा छैनन्। हामी प्रतिपक्षका 9 दलहरू जुन छौँ त्यसमा रहेका हामीले चाहिँ यसमा असहमति जनाएकै छौँ। त्यसपछि सत्ता पक्ष भनेकै पनि अहिले चाहिँ राप्रपा, त्यसपछि गएर त फर्मुला
तपाईँले भन्न खोज्नु भएको नेपाली कङ्ग्रेसका चन्द्र भण्डारी, नेकपा माओवादी केन्द्रका टोपबहादुर रायमाझी, तपाईँको विष्णु पौडेल लगायतका नेताहरू पनि यसमा सहभागी छैनन् 5 नम्बर प्रदेशको हेरफेर गर्नको लागि भन्न खोज्नुभयो तपाईँले।
नेता मात्रै होइन, कृपया तपाईँको टेलिभिजनले पनि देखेको होला त्यहाँ कत्रो जुलुस निस्केका थिए, त्यो कत्रो आमसभाहरू भएका थिए, त्यो त्यत्रो त नेपालको इतिहासमै नभएका त्यत्रो जनताहरू मैदानमा त्यत्तिकै उत्रिन्छन्। त्यत्रो जनताको विरोधमा हुँदा हुँदै हुँदै
अनि तपाईँले धनुषामा उत्रेका जनता चाहिँ के भन्नुहुन्छ?
होइन, धनुषामा पनि उत्रेका छन्। विरोध जनाउने उहाँहरूको अधिकारलाई, उहाँहरूको असहमति जनाउने कुरालाई मैले सम्मान गर्नुपर्छ, तर अडानहरू आफ्ना आफ्ना हुन्छन्। जुन संशोधन देशको हितमै छैन,
धनुषामा उत्रिएको मधेसी मोर्चाको त्यो सभामा नेकपा एमालेका कार्यकर्ता पनि थिए,
नेकपा एमालेका कार्यकर्ता हाम्रो
माओवादीका पनि थिए, एमालेका पनि थिए, कङ्ग्रेसका पनि थिए।
एक दुईजना होला नि। हिजो त त्यहाँ लुम्बिनीमा पनि त उहाँहरूका फोरमका पनि कतिपय अरू मधेसी मोर्चाका पनि त कतिपय साथीहरू थिए होला नि त त्यहाँ पनि। त्यस कारण त्यो एक दुईजना सामेल हुने कुरा बेग्लै कुरा हो, तर तराईका जनता पनि अन्तिममा निर्वाचनको पक्षमा आउँछन्, त्यो हेर्दै जानु होला,
आउँछ।
होइन, निर्वाचन त होइन, निर्वाचन त हामीले पनि चाहेका हौँ, हामीलाई नै चाहिएको हो यो निर्वाचन, तर संविधान
त्यो उहाँहरूले हेर्दै जानु होला। किनभने निर्वाचन
तपाईँलाई स्थानीय तहको निर्वाचन भन्दा पनि संसदीय निर्वाचन अलिक बढी चाहिएको छ।
संशोधन बिनाको निर्वाचन होइन।
प्रदेश बलियो भने प्रदेशको निर्वाचन अलिक धेरै चाहिएको छ तपाईँलाई त।
होइन, प्रदेश त हामी त्यहाँभित्र हामी अहिले छिर्न खोज्यौँ भने त्यो अर्कै फेरि विवादको विषय छ। जसरी लोकल लेभलका लोकल सरकारलाई, स्थानीय निकायलाई, स्थानीय तहलाई जसरी केन्द्रसँग जोडिएको हो त्यो हुँदै हुँदैन, सैद्धान्तिक रूपले यो मिल्दै मिल्दैन। यसलाई प्रदेश अन्तर्गत राखिनु पर्दछ र प्रदेशको मातहत हुनुपर्दछ भन्ने हाम्रो चाहना। त्यहाँनिर फेरि अर्कै छ। त्यसैले यो विषयहरूलाई जबसम्म हामी निराकरण गर्दैनौँ, त्यस्तो अमूर्त संस्थाको, त्यसरी त्यस्तो अमूर्त इन्स्टिट्युसनको इलेक्सनको परिकल्पना किन गर्ने?
तपाईँहरू प्रदेशलाई बलियो बनाउनु पर्छ भन्नुहुन्छ, तपाईँहरूको भन्दा बढी जनप्रतिनिधिहरू काङ्ग्रेस, एमाले, माओवादीका छन्, उनीहरूलाई चाहिँ चिन्ता कम, तपाईँलाई चाहिँ धेरै चिन्ता किन? सङ्ख्या धेरै आफ्नो समुदायको छ भनेर, त्यो त जनप्रतिनिधि त उनीहरूको बढी छ।
होइन, यो जनप्रतिनिधि र यो भन्दा पहिलाको जन आन्दोलन रे होइन होइन यो होइन, यसमा अलिकति भ्रमित हुनुपर्ने कुनै जरुरी छैन।
मैले भन्न खोजेँ चिन्ता उनीहरूलाई पनि हुनुपर्ने थियो नि त। अनि
यो विषय यो भन्दा पहिलाको 62-63 को जन आन्दोलनबाट स्थापित भइसकेको विषय हो। सम्पूर्ण मधेस प्रदेश लगायतका प्रदेशहरू हुन्छन् भनेर त्यसपछि हामीले अन्तरिम संविधानमा पनि कुरा गर्यौं। आज यति भनिसकेपछि र अन्तरिम संविधानमा यो कुराहरू आइसकेपछि त्यहाँबाट पछाडि हट्नुपर्ने कुनै कारण देख्दिनँ म। र त्यो पछाडि कोही हट्छ भने त्यसलाई त कसरी हेर्ने?
त्यसो भए अब मधेसी मोर्चाले तराईमा आगो बाल्छ
आगो बाल्ने मधेसी मोर्चाको कहिले पनि उद्देश्य होइन।
सुरु गरिसक्यो। तपाईँ उद्देश्य होइन, काम कारबाही चाहिँ त्यस्तै देखिसक्यो।
त्यो बन्द एक दिनको लागि बन्दको आह्वान हामीले गरेका छौँ।
तपाईँहरूले घोषणा गरेका सबै कार्यक्रमका सबै मसलका छन् यहाँ।
हो, हामीले आज एक दिनको लागि हामीले बन्दको आह्वान हामीले गरेका छौँ र यो बन्दबाट पनि सरकारले शान्तिपूर्ण नै हो, यसमा कुनै
बन्द शान्तिपूर्ण पनि हुन सक्छ है। अनि किन कङ्ग्रेस, एमाले, माओवादीका घरहरू छान्दै छान्दै फेरि जलाउन सुरु गर्न थाले तपाईँहरूले?
छैन, त्यस्तो हाम्रो कुनै पनि निर्देशन र कुनै पनि चाहना होइन, कुनै पनि चाहना छैन।
तपाईँको कार्यकर्ताले गरिरहेछन्, हामीले दृश्यमा देखाइरहेछौँ।
जसरी तपाईँले भन्नुभयो कुनै पनि कार्यक्रममा अन्य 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 विषयहरू,
केही समय अगाडि मात्रै रघुवीर महासेठ तपाईँको घर छेउ के अरे रघुवीर महासेठको धनुषा त्यहीँ नै आग लागेको प्रयास भइरहेछ नेकपा एमालेको नेता।
यो विषय मलाई थाहा छैन, तर यस्तो विषयहरू हुनु हुँदैन। कसैलाई टार्गेट गरेर उसको घर जलाउनु वा यस्तो प्रक्रियाहरू हुनु यो दुखद विषय हो, यो हुनु हुँदैन। यसका पक्षमा हामी छैनौँ, मोर्चा छैन।
भनाइ र गराइमा एउटै हुनु पर्यो झाज्यू,
भराइ र गराइ दुइटै एउटै छ।
दुःख नेपाली जनताले नै पाउने हुन्।
यहाँ त हो, हामीले हाम्रा भावनाहरू राख्दाखेरि हामीले अर्कै किसिमबाट हेर्ने जुन दृष्टिकोण छ नि, त्यो दृष्टिकोणलाई परिवर्तन गर्नुपर्ने आवश्यक छ।
किन नेकपा एमाले मधेसी मोर्चालाई फरक दृष्टिकोणले हेर्छ?
फरक दृष्टिकोणले हेरे होइन हामीले, होइन, हामी मधेसी जनताहरूको पक्षमा छौँ। तर अहिले उहाँहरूले जुन विषय सार्नु भएको छ, जुन मुद्दाहरू उठाउनु भएको छ, सीमाको हेरफेर कुरा, अङ्गीकृतहरूलाई चाहिँ अधिकार दिने कुरा, त्यसपछि गएर चाहिँ जुन
नागरिकताको सवाल, हिन्दी भाषाको सवाल भन्न खोज्नु तपाईँले,
सवाल भाषाको कुराहरू, जुन कुरा वास्तवमा त्यहाँको मधेसकै जनताहरूको हितमा पनि छैन। त्यहाँदेखि हामी मधेसी जनता र
के कारणले? तपाईँले मलाई तर्कसहित विश्लेषण गरिदिनु भयो भने अलिक बुझ्नको लागि सहज हुने थियो।
त्यहाँका आदिवासी, त्यहाँका पुराना रैथानेवासीहरूका समेत अधिकारलाई कटौती हुने गरी अब के कारण हो थाहा छैन, उहाँहरूका बाध्यता के हुन्। अब मोर्चामा पनि बसेका साथीहरू भनेको लोकतन्त्रमा विश्वास गर्ने लामो आन्दोलनमा लागेकै साथीहरू छन्, तर उहाँहरूले किन यसरी उठाउनु भएको छ हामीले बुझेको छैन। त्यस कारणले नै हामी त्यसको विरोधमा छौँ। हामी मधेस मधेसी जनताको विरोधमा होइन।
किन उमाकान्त झाजु तपाईँहरू मधेसी जनताकै विपक्षमा आयातितहरूको पक्षमा लड्दै हुनुहुन्छ?
होइन, त्यसलाई अर्को कलर नदिउँ, अर्को त्यसमा अर्को विषयवस्तुलाई यो प्रवेश नदिउँ। यो विशुद्ध त्यहाँको मधेसी, जनजाति, आदिवासी, मुस्लिम, थारू जुन उत्पीडनमा परेका थिए तिनका मात्रै होइनन्, पहाडका पनि र हिमालका पनि उत्पीडनमा परेका समुदायहरूको सामूहिक प्रयास हो यो र तिनीहरू सबैको लागि यो अहिलेको संशोधन चाहिएको हो। त्यसैले यो कुनै आयातित हो या निर्यातित हो या कुनै कहीँ कतैबाट दायाँ बायाँबाट आएको विषयवस्तु हो भनेर यसको वेटलाई कम गर्न हुँदैन।
तपाईँलाई यो पनि थाहा छ होला, मधेसी मोर्चाभित्र रहेका तपाईँहरूसँगै बसेर बाटोमा बस्ने र सँगै रहेका नेताहरू वारीका सांसद, पारीका शिवसेनाका नेता पनि छन्।
हैन, त्यो अनुहार हेर्दाखेरि उस्तै उस्तै लाग्छ, त्यो अनुहार हेर्दाखेरि त्यसमाथि शङ्का गर्नु यही हो।
उस्तै उस्तै होइन, पारीका पुलिसले दिएका रिपोर्टहरू पनि छन् यहाँ।
यही हेर्ने दृष्टिकोणको कुरा म भन्दैछु।
हेराइ भन्दा पनि तथ्यले पनि बुझ्छ कहिलेकाहीँ।
यही हेर्ने दृष्टिकोणले गर्दाखेरि यो समस्याहरूको सिर्जना भएको हो।
खैर, म तपाईँसँग फेरि आउँछु म।
यो हेर्ने दृष्टिकोणमा परिवर्तन होस्।
खैर, हस्तबहादुर केसीज्यू, अब तपाईँलाई म आज क्रान्तिकारी माओवादी नेता भन्दा पनि एउटा राजनीतिक विश्लेषक रूपमा अलिक बढी चित्रित गर्न खोज्दैछु म।
हजुर,
अब मुलुकलाई स्थानीय तहको निर्वाचनको मिति पनि तय भयो, वैशाख 31 गते। मधेसी मोर्चालाई अस्वीकार गर्यो, अब मधेसी मोर्चा झर्यो सडकमा। अब उसले संशोधन प्रक्रियालाई टुङ्ग्याउनु पर्छ भन्यो, एमाले भर्खरै निर्णय गर्यो, त्यो सम्भावना छैन भनेपछि अबको मुलुकको राजनीति बाटो कतातर्फ उन्मुख हुँदैछ?
पहिलो नम्बरमा यो अहिलेको चालु संविधान जुन छ र म प्रष्ट पार्न के जान्छु भने मेरो आफ्नो धारणा, पार्टीको धारणा पनि हो, यो संसदीय व्यवस्थाले नेपाली जनताका समस्या हल गर्दैन।
त्यो त तपाईँहरूको असहमतिको छँदैछ, त्यसका बीच पनि हामी केही सहमति खोज्न खोजे मैले पनि। अह
राष्ट्रियताको सवाल पनि गर्दा अहिले कोही राष्ट्रवादी कोही अराष्ट्रवादी भएका चाहिँ सबै अराष्ट्रवादी हुन्।
अह
यिनले त त्यत्रो चाहिँ नाकाबन्दी गर्यो भारतले। भारतमा भएका चाहिँ सुगौली सन्धि, चाहिँ सन् 50 सन्धि, कुनै सन्धि सम्झौताबाट विरोध गरेनन् ती नेताहरूले, त्यो सरकारमा बस्नेहरूले।
अह
त्यसपछि सीमा मिचिएको छ, अनेक ज्यादती भएको छ।
अह
कालापानीमा चाहिँ त्यति बेला देखि बसेको सेना, भारतीय सेना चाहिँ क्याम्प अहिले पनि छ। उता लिपुलेखतिर चाहिँ छुट्टै सम्झौता गर्यो, चीन समेत मुछिएको छ भने उनीहरू त भारतको विरोध त गर्दैन, तर नाकाबन्दी जुन खाले अन्यायपूर्ण ढङ्गले त्यसको अडानमा उति बेला सरकार रहेको एमाले जो चाहिँ तत्कालीन प्रधानमन्त्री केपी जी कमरेडले लिएको अडान ठिक छ, हामीले त्यसलाई चाहिँ सही ठानेका छौँ, तर पनि उनीहरू राष्ट्रवादी होइन।
अह ए, अडान चाहिँ ठिक छ तर राष्ट्रवादी चाहिँ होइन।
त्यो बेलाको चाहिँ अडान ठिक छ, जो चाहिँ भारतले गरेको हस्तक्षेप, जो नाकाबन्दी गरे त्यसको बारेमा उहाँहरू झुक्नु भएन, बरु उता चिनतिर मैत्रीपूर्ण सम्बन्ध गर्नुभयो।
ए, एउटा देशमा नझुक्ने अर्को देशमा गएर झुक्ने चाहिँ ठिक हो।
होइन, चिनलाई जहिले पनि भारतले अगाडि बढ्न दिइरहेका छैन। हाम्रो चाहिँ नेपालीहरूको, नेपाली जनताको उसलाई चाहिँ त्यहाँको नजिक जान दिइरहेको थिएन।
ए, चीन चाहिँ जबरजस्त आयो भने चाहिँ त्यो आत्मसात गर्न सकिन्छ, भारत चाहिँ आयो भने गर्न सकिँदैन।
होइन, भारत यस्तो, म तपाईँलाई प्रश्न पार्छु, यहाँ बुझाइमा बहुत कन्फ्युजन छ।
दुवै आउनु हाम्रो लागि राम्रो हो कि खतरा हो?
भारत चाहिँ जबरजस्त हस्तक्षेपकारी ढङ्गले आउँछ, चीन सहयोगता ढङ्गले आउँछ। जस्तो चीन उति बेला चाहिँ आक्रमण ढङ्गले उसले भारतले हामीलाई दासको रूपमा हेर्छ, नेताहरू यहाँका दास हुन्।
चीन सुस्त गरी आउँछ, भारत अलिक आक्रमक गरी आउँछ, आउनु दुवै पक्ष आइरहेछन्।
जङ्गबहादुर अहिलेका प्रधानमन्त्री सबै चाहिँ सत्तामा पुग्न टिक्न निम्ति चाहिँ उनीसँग लम्पसार पर्ने, उनी त उनीहरूका दासको रूपमा छन्। दासत्व बोध जुन छ देश, जसले गर्दाखेरि देश बिग्रेको छ। भारतसँग गर्ने मैत्री सम्बन्धहरू, भारतीय जनतासँग गर्ने सम्बन्धहरू, अन्तर दुईवटा पार्टीका बिचमा चाहिँ साझा सवालहरूमा साझा सहमति, साझा लाभघात गर्ने कुराहरू त गर्नुपर्छ। किन चिनमा चाहिँ उनीहरूलाई केपीजीहरूले गरेको जुन पारभार सन्धि छ त्यो पहिलो हो, यसमा भएको थिएन। आवश्यक त्यो गरेका छन्, त्यो कारण होला नहोला आफ्नो ठाउँमा छ। हामीले विपक्ष सम्झौता गर्नुभयो नि बाबुरामजीले, हामीले त्यसलाई राष्ट्रघाती भन्यो, किन भन्दा भारतले गर्न दिँदैन। यहाँ अघि उद्योग धन्दाको कुरा पनि हुन्छ नि,
ए, भारतसँग व्यापार सम्झौता गर्दा चाहिँ राष्ट्रघात हुने अनि चीनसँग गर्दा चाहिँ राष्ट्रवादी हुने,
राष्ट्रघात पुरै झुकेर गरेको छ भारत। उसमा चाहिँ तपाईँ अहिले तिमीहरू अहिले वर्तमान प्रधानमन्त्री 25 बुँदा गर्नुभयो नि, त्यो पुरो राष्ट्रघाती छ, जनघाती।
यो पनि दृष्टिकोणमा फरक देखियो।
यति मात्रै होइन कि सन् 50 को सन्धि लगायत यताका सबै सन्धि सम्झौता नदी नालाहरू जो कार्यान्वयन ल्याउन सकिरहेका छैन यहाँका सत्ताधारीहरू पुराना अहिलेसम्मका, र भारतले त्यसलाई कार्यान्वयन गर्नुपर्छ भनेर कुनै पनि प्रधानमन्त्री सहयोग गरेको थिएन। एमाले कहाँले पुष्पकुमार दाहालजीले गर्नुभयो नि त।
तपाईँलाई अहिले तपाईँ लिपुलेखको कुरा उठाउँदै हुन्थ्यो, लिपुलेख नेपालको भूभाग हो, तपाईँको अध्ययन र हाम्रो अध्ययनले त्यही भन्छ।
हजुर, हाम्रो भूभाग हो त्यो।
अनि त्यो भूभागमा व्यापारिक मार्ग खोल्दाखेरि चाइनाले र इन्डियाले हामीलाई एक शब्द सोधे,
इन्डिया त सोध्दै सोध्दैन, चाइनाले गल्ती भयो भन्यो, गल्ती हामी त्यही बेला चिनमा गएका थियौँ,
उनीहरूले चाइनाले चीनले सोध्यो। धेरै पछाडि हाम्रो बारम्बार हाम्रो देशको एम्बेसडरले ज्ञापन पत्र दिएपछि नेपाल सरकारले बारम्बार चासो दिए पछाडि चाइना सरकारले घुमाउरो पाराले भन्यो भन्न चाहिँ, तर अनि गल्ती गर्ने पाएसम्म चाइनाले पनि छोड्दैन।
कमजोरी भनेको छ,
हाम्रा सीमाहरू पनि जुन जहाँ जहाँ छन् चाइनासँग जोडेका सीमाहरू, त्यसमा त चाइनाले पनि दुःख दिएको छ नि, अलिक धेरै भारतले दिएको छ चाइनालाई।
भारतले बढिदिएको छ। फेरि चीन हिजोको चीन होइन, फेरि आजको चीन हो।
चिन पनि आफूलाई पनि एउटा साम्राज्यवाद विकास गर्दैछ हर तरहले होइन। त्यो भएर उसले भोलि चाहिँ साना राष्ट्र, अहिले त भारतलाई पनि हाम्रो अन्त किन भन्दा उसले वृक्ष बनाएको छ, त्यसको नेता चाइना हो। सबै कारणले गर्दाखेरि चाइना फरक ढङ्गले आइरहेको छ। ऊ चाहिँ अमेरिकालाई पनि उछिन्न हामी 10 वर्ष लाग्छ भन्छन् उनीहरू, हामीसँग कुराकानी नै भएको छ त्यहाँ गएको बेला। त्यसले के देखिन्छ भन्नुहुन्छ भने जबसम्म यहाँका चाहिँ सत्तामा जानेहरू, सत्तामा बस्ने टिक्नेहरूले भारत नभइन गरिन्न भन्ने जुन खालको छ त्यो त कङ्ग्रेस एमालेको बिचमा आएको त्यो ठुलो विवाद विषय होइन, त्यो टुङ्ग्यो, तिनीहरूको कुरै गर्नु पर्दैन। जो भारतका विरुद्धमा जनयुद्धको चाहिँ एउटा उत्कर्षमा पुगेको बेला सुरुङ युद्ध, सुरुङहरू खनेर भारतसँग युद्ध गर्नुपर्छ भन्ने सिकाउ निर्देशन गर्ने नेता कमरेड प्रचण्ड र बाबुराम समेत त्यहाँ गएर तुम शरणम परिसकेपछि स्थिति त डाउन भयो नि। अहिले कहाँ एमाले धेरै दोष दिएको कुरो छैन। एमाले जस्तो अहिले त संविधान संशोधनको बारेमा जुन खालको अर्डर राखेको छ हामीलाई ठिकै लाग्छ, हामी समर्थन गरेका छौँ। तर एक मधेसतिरका चाहिँ मतलब दलहरूले पार्टीहरूले जुन खालको गरिरहेका छ हामी ठिकै, तर यी तिनवटै शक्ति त्यसपछि भारत यो के अरे यो मधेसको शक्ति भनेको एउटै चाहिँ मतलब कित्ताका हुन्। यिनीहरू कित्ता एउटै छ, त्यस एक ठाउँ एउटै ड्याङका मुल्ला हुन्, एउटै ठाउँमा आउँछन् उनीहरू, अन्त्य झगडा मार्थ्यो।
एउटै ड्याङका मुला हुन् भन्न खोज्नु भएको तपाईँले। आउँछन्।
एउटै कुरा म तपाईँलाई भन्छु, हामीले संविधानलाई प्रतिगामी भन्यौँ। हामीले चाहिँ चुनावमा हामी पार्टी दर्ता गर्दैनौँ, दर्ता गर्ने पार्टीले चाहिँ सरकार दर्ता गर्ने पार्टीले क्रान्ति गर्दा क्रान्तिको नेतृत्व गर्ने एउटा कमरेड किरणलाई त्यो बुढो अवस्थामा नेता बनाएर क्रान्ति नेता हो देशको, हामीले अगाडि बढाएका छौँ, हामी त्यही भित्र छौँ। हामी के भन्दाखेरि यो जो चुनाव हुन भए सबै देशै डुब्छ दुनियाँ हुन्छ भन्छ नि, एकैछिन म भन्छु, म भन्छु नेताजीको कुरा पनि आउला।
नेत्र विक्रम चन्दले तपाईँलाई उछिनिसके त अनि नेत्र विक्रम चन्दले तपाईँलाई उछिनिसके।
अहिले जो चुनावको कुरा आएको छ यो कलाहीन नाटक हो। यो नाटकले चाहिँ मतलब मुलुकको समाधान हुँदैन,
यो त तपाईँलाई चुनावमा प्रतिस्पर्धा गर्ने ठाउँ पनि छैन नि, कार्यकर्ता पनि हुनु पर्यो, जनमत पनि हुनु पर्यो नि।
नै पर्दैन। यस्तो खालको चुनाव चाहिएकै छैन नि। आज 20 वर्षसम्म चुनाव भएन, के बिग्रिया छ र? त्यो एउटा सचिवले मात्रै भ्रष्टाचार गरेको छ।
तपाईँसँग भएका क्रान्तिकारी माओवादीसँग भएका कार्यकर्ता नेताहरूले पनि यसभन्दा अगाडि पहिलो संविधान सभाको निर्वाचनमा प्रतिस्पर्धा गरेकै हुन्।
अब 64,000 तपाईँ अघि भन्नुभयो नि, अब 64,000 कति भन्नुभयो, तिनीहरू गएर बजेट सक्नलाई अहिलेसम्म सचिव सकेका थिए, अहिलेसम्म सचिव कार्यालय सदरमुकाममा थियो। अब फेरि पनि देख्नु होला, विप्लवजीले के गर्यो भन्दाखेरि तत्कालै चाहिँ उनले यो घोषणा हुने बित्तिकै एउटा वक्तव्य हामी यहाँबाट लखाट्छौँ, 20 वर्षको पहिला लखाटेकै हुन्, त्यो कुरो साँच्च छ। भोलि फेरि चाहिँ अहिले सबैका नेता कार्यकर्ताहरू, मैले त्यो लेखेको विशेष पनि गरेको छु, सबै सहर बजार आएका छन्, विदेश गएका छन्। गाउँमा कङ्ग्रेस एमाले र अनि माओवादी केन्द्रका नेता स्थानीय कार्यकर्ताहरू चुनाव उठ्ने मान्छे छैन अहिले, कसलाई उठाउने हो? अनि भोलि तर्साउने मान्छे हामी पनि छौँ, विप्लवजी पनि तर्साउनुहुन्छ, तर त्यहाँ बस्नेवाला पनि। त्यसो भएर चुनाव 54 जस्तो होइन, फरक ढङ्गले जान्छ अहिले एउटा कुरा। किन भन्दाखेरि उहाँहरूलाई चाहिँ के लागेको छ भन्दा यो चुनाव चाहिँ संविधान कायम, यो संविधानले म्याद थप्छ नि, थपै भएको पहिला थाहा भए त्यस्तो जनताको मतले बनेको संविधान सभा त प्रचण्ड र चाहिँ बाबुरामले चाहिँ कोल्याप्स पार्यो भने यो जब तपाईँको चाहिँ अस्ति चाहिँ कथित संविधान सभाबाट त्यत्रो भइरहेको जनताको विरोध, माओवादी क्रान्तिकारी बेला माओवादी ड्यास थियो समेतको जनताको चाहिँ मतलब विमतिमा बनाइएको यो चाहिँ के छ भन्नुहुन्छ भने हामी जम्मा तिनवटा उसो गरिरहेको छौँ। किन यो कुरा लुगाउनु हुँदैन, हामी संविधानमा तिनवटा कुरा मान्छौँ, एउटा धर्म निरपेक्षतालाई मान राखेका छौँ, एउटा सङ्घीयता, अनि एउटा चाहिँ यो गणतन्त्र।
तपाईँहरूको महत्त्वपूर्ण उपलब्धि त्यही होइन र?
गणतन्त्र यी तिनवटा होइन। यो गणतन्त्र यस्तो खालको पुँजीवादी संसदीय गणतन्त्र होइन जहाँ चोर्लोमै डुबेर यो साम्राज्यवादी विस्तारवादीहरूले प्रयोग गरेर फालिसकेको बनाइएको चाहिँ एउटा कुहिए सडे गलेको संसदीय व्यवस्थालाई नेपालमा बलियो बनाउनुपर्छ भन्दा त्यसको विरुद्ध नेताहरू प्रचण्ड लाग्नु भनेको यो जतिको लाज मान्नु कुरो दुनियाँमा अर्को छैन।
के हो त्यस भए? कम्युनिस्टहरूको धङधङ्गे अझै सकिएको छैन।
जहाँसम्म चाहिँ तपाईँले भन्नुभयो नेतृत्व चन्द विप्लव, उहाँहरूले चाहिँ फरक ढङ्गले जानुभएको छ, उहाँलाई हेर्नुपर्छ। अहिले पार्टीको नाम चेन्ज गर्नुभएको छ, विचारमा पनि अब हामी नयाँ जनवादी क्रान्ति हो नेपालमा सबैले भनेका छन्, यो एमाले भनेको छ, उसले कुरा हो हामी
तपाईँहरू नयाँ जनवादी क्रान्ति भन्नुहुन्छ, उहाँहरू एकीकृत क्रान्ति भन्दै हुन्छ। नाम नेपाल कम्युनिस्ट पार्टी बनाउनु भयो, तपाईँले माओवादी झुन्डाइराख्नु भएको छ, यति मात्रै फरक हो।
राखेका छौँ, हामी आफ्नो छौँ। तर के त भन्दाखेरि चाहिँ उहाँहरूले के गर्नुहुन्छ हेर्ने कुराहरू आयो। अब चुनाव चाहिँ सजिलै काठमाडौँ बसेर त्यो बेला भन्दा चाहिँ पुरुषोत्तमजीलाई हिजो कुरा थाहा छ नि त, उहाँ कार्यकर्ता पनि थाहा छ, यहाँ आएर सारा नियुक्ति पाएका टिभी सिभी वरपर नियुक्ति पाएर खुब हामी देख्छौँ कि त्यो पाएर दुई चारजना चाहिँ यो संसदीय व्यवस्थाको जुठो खाएर केही हुने छैन गाउँघरमा। माओवादी नेता कार्यकर्ताहरू अस्ति गएर चुनावमा प्रचण्ड रुनुभयो, हामी त्यही ठाउँमा त्यही जिल्लाको मान्छे हौँ, त्यहाँ गएर के रुनु भन्दा औषधि उपचार सारा कुराहरू घाइते जस्तो मान्छे खुट्टा बाङ्गा टाङ्गा भएर देखाएर उहाँ रुनुभयो। यहाँ चाहिँ के गर्नु भएको थियो भन्दा सुजाता कोइरालालाई 50 लाख पैसा झिकेर दिनुभएको थियो। आज गगन थापाले पुरा चाहिँ मतलब स्वास्थ्य सेवा कुरा गर्छ। आज गगन थापा यो चाहिँ सरकारको सबभन्दा भ्रष्ट मन्त्री हो। आज नियुक्तिको सवालमा, सर्वको सवालमा हामी पनि त्यो क्षेत्र सम्बन्ध हाम्रो छोरा सन्तानहरू त्यहाँ मेडिकल साइन्समा पढेका छन्, स्वास्थ्य विभागमा हामी जान्छौँ बुझ्छौँ। यति भ्रष्टीकरण गरेको छ, हिजो पनि गरेको थियो, अहिले झन् एकातिर बाहिर देखाउने दाँतीको चाहिँ हात्तीको सेतो दाँत भित्र चाहिँ करोडौँ खाने चाहिँ मिलेर गर्ने भएको छ। यस्ताले दुनियाँ बदल्दैन, समाज बदल, जनतालाई फाइदा गर्यो। त्यसो भएर यो संसदीय व्यवस्थाको अन्त्यको रूपमा हामी हिँडेका छौँ।
टाइम लाग्न सक्छ। अघि तपाईँले भन्दै हुनुहुन्थ्यो गफकै सवालमा अब वैद्यजीले चाहिँ अरू लुकेर बस्ने अथवा बसेर भन्दा बस्ने होइन, हामीले एउटा कुरा सुने, तपाईँले पढ्नु भएको छ, सबैले पढाएको कुरा हो, हाम्रो कमिटी राज्य हुनुहुन्छ, म त मेरो पनि गुरु हुनुहुन्छ। सवाल के हो भन्नुहुन्छ भने माओ सेतुङले एउटा चाहिँ पहाड भत्काउने बुढाको बारेमा कथा सुनाउनु भएको थियो, यस्तै निराश भएको बेला पहाड खन्दो रहेछ बुढाले, किन खन्छ बुढा भन्दाखेरि यो भत्काउन सक्छ भन्दा मैले सुरु गर्ने भोलि सन्तानले भत्काउनु। त्यसो क्रान्ति उतार चढाव भन्छ। हामी अहिले थोरै भएको छौँ, विप्लव उता प्रचण्ड यता सब गन्जाको बस्छ। योभन्दा दर्दनाक स्थिति 1905-7 को क्रान्ति वर्षपछि रसियामा भएको थियो। 12 को प्राग सम्मेलनबाट अगाडि बढेर लेनहरू तयार गर्दै त्यहाँको राजतन्त्र त गइसकेको थियो, तर पनि चाहिँ अक्टोबर समाजवादी क्रान्ति सम्पन्न 100 वर्ष पुग्दैछ। चाइनामा हेर्नुहोस्, 80,000 को लाल सेनाको फौज लिएर माओ सेतुङ चाहिँ जानुभयो। एक वर्षपछि फर्कन एनानको चुनै पनि ठाउँ आउने जम्मा 3,000 बचेका थिए, निराश भएका थिए। चाङ्को थाहा भने के हजार लिएर गएको थियो। सुतेको बेला चाहिँ माओले के भन्नुभएको छ भन्दा मलाई त्यो मिङसान भन्ने पहाड चढ्न मन छ भन्नुभएको थियो। त्यो त आधा भाग चढेर गएको थियो लाल सेना। अनि त्यसपछि चाहिँ उहाँले गीतै कवितै लेख्नुभएको छ, यी राता सिपाही धेरै टाढा पुग्नेछन्, जाने धेरै कुरा त्यसमा रहेको छ भने उत्साह जाँगर जानु अर्गनाइज भएर आउनुभएको सबै ठुलो विचार हो। किरणजीले चाहिँ यो क्रान्तिकारी विचारलाई जो माओवादी आन्दोलनभित्रको अरूको छोड्दै अरू कुरा छैन, अब जो उहाँले विद्रोह नगरेको भए, तत्कालीन माओवादीका नेताहरूसँग उहाँहरूकै चेलाको चाहिँ चपेटाहरूसँग सम्बन्ध विशेष नगरेको भए नेपालको क्रान्ति यति बेला सिद्धिसकेका हुन्छ, तर उहाँले जोगाउनु पर्छ। त्यसै बेला उहाँ इमान्दार नेताको रूपले सबैले मान्छन् अहिले। तर धेरै चाहिन्न, आगो सल्काउनलाई पुरै चाहिँ मतलब यहाँ पेट्रोल छर्काउनु पर्छ, एउटा सलाईको काँटीले जलाइदिन्छ संसार कुरो त्यो।
खैर, राजनीतिमा भ्रम पाल्न पनि सपाइन्छ।
त्यसो भएर हामी क्रान्तिकारीले के कुरा बुझ्नुपर्छ भन्दा बुझाएको छौँ भने हामी सुरु गरेका छौँ, हामी सिद्धान्त विचार बनाउँछौँ।
खैर,
प्रचण्ड बाबुरामले फालेको क्रान्तिको झन्डा हामी उठाएर धुलो टकटै हुँदा अगाडि बढेका छौँ। केही चाहिँ जानुभएको छ साथीहरू, बादलजीहरू
कार्यकर्ता सबै गइसके, नेता मात्रै बाँकी छन्।
अझै बाँकी, अझै जान बाँकी छन्, अझै जान बाँकी छ, हामीहरू जान्छौँ।
क्रान्ति कहाँ कसरी गर्नुहुन्छ?
अझै चुनाव भयो भने म बोलाउँछु, किन भन्दा भेलीको डल्लो फाल्ने हो भने हामीसँग राम्रो झिँगा त्यहाँ जान्छ, झिँगा त्यहाँ जान्छन्, हतियार सधैँ उठायो
होइन, तपाईँहरूसँग सँगै हतियार उठाएका कार्यकर्ता पनि गइसके, तपाईँले पढाएर पाका बनाएका नेता पनि छोडेर गइसके।
जान्छन्। बुझेँ म एउटा कुरा तपाईँले बुझ्दिने कुरा, हामीले बुझ्ने कुरा, माओवादीले युद्धमा लडाए, धेरै हजारौँ मान्छे लाग्यो, मरे, तर माओवादीका नेताहरूले एउटा गल्ती गरेर उनीहरूले मार्क्सवाद पढाएनन्, मार्क्सवाद पढाएको छैनन्, बुझाएको छैनन्, बुझाएको छैनन्।
एउटा कुरा तपाईँले, म त तपाईँ मार्क्सवाद मालेमाबाद म त तपाईँले धेरै पढ्नु भएको छ।
हजुर,
कम्युनिस्टहरू सधैँ आशावादी हुन्छन्, होइन?
हो,
कम्युनिस्टहरू सधैँ आशावादी हुन्छन्, तर लक्ष्यमा पुग्न साह्रै गाह्रो छ कम्युनिस्टहरूलाई।
लक्ष्य कुरा गाह्रो छ। उतार क्रान्तिको बाटो बाङ्गो टिङ्गो बग्रेर जाने गर्छ, ठुला ठुला क्षति हुन्छन्। चाइनामा 12 लाखको लाल सेनाको क्षति भएको थियो, हामीलाई 12,000मा क्षति भएको छ।
त्यसो त हस्तबहादुर केसीज्यू, अहिले पनि म धेरै जान्न तपाईँलाई, यी तपाईँले एसियाको पाकिस्तानका कम्युनिस्टहरू ऊ बेलामा हामीले हतियार उठाएका थियौँ भनेर चौतारीमा गफ गरेर सीमित भएका छन्, त्यस्तो स्थिति पनि आउन सक्छ।
हामी अर्को कुरा, तर एउटै कुरा नै आउन सक्छ, त्यो भन्नु सकिन्न।
अनि
आयो भनेमा हामी क्रान्तिकारीले क्रान्तिको बाटो छोड्दैनौँ, विचार छोड्दैनौँ।
पाकिस्तानका कम्युनिस्टहरू तपाईँले पढ्नु भएको छ, पाकिस्तानका कम्युनिस्टहरू चौतारीमा बसेर हामीले कुनै समय हतियार उठाएका छौँ भनेर कथा बुनेर बसेका छन्।
हामी लेनिनले भन्नुभएको छ एउटा कुरा, एउटा सुन्नुहोस् है,
खैर, म आउँछु तपाईँसँग।
लेनिनले के भन्नुभएको छ भन्दा क्रान्तिको सपना देख्न छोड्नुहुन्न, हामी देख्न छोड्दैनौँ। सपना देख्नेहरूले त्यो दिन पुग्छ सगरमाथा चन्द्रमा चाहिँ जाँदा तपाईँ सपना देखेर पुग्यो नि। हेर्नुहोस्, हामी आँट्यो भने सगरमाथा चढेर आउन सक्छौँ,
एउटा कुरा, तपाईँहरूले 51 सालको युद्ध सुरु गर्दा नयाँ प्रयोग गर्नुभएको थियो। एक नयाँ प्रयोग एकपटक कि सफल हुन्छ कि समाप्त हुन्छ। तपाईँहरू एकचोटि झन्डै झन्डै सफल हुनुभयो, तर अर्को प्रयोग गरेर अत्यन्तै कठिन पनि छ युद्ध भने, त्यो पनि हो।
त्यो कुरा हामी मान्छौँ,
तपाईँसँग आउँछु म, सैद्धान्तिक कुरा तपाईँ मभन्दा धेरै धेरै पुस्तक तपाईँले सयौँ पुस्तक प्रकाशन गर्नुभएको छ।
नै त्यो कुरा हामी मान्छौँ। धेरै कुराहरू छन् हेर्नुहोस्, त्यो किन यहाँ युद्धले हारे होइन, नेताले हारे हो कि। हेर्नुहोस्, नेताले हार्यो हाम्रो ठुलो कुरो। चिनमा छन्तुसु लिलिसान वाङमिङसालाई परास्त गर्न चिनमा क्रान्ति भएको थिएन। यहाँ पनि चाहिँ त्यति मात्र होइन, त्यहाँ छन्तुसु लिलिसान र वाङमिङ थिए। नेपालमा त चाहिँ चाउचेसुको पनि जन्मिएको छैन, चाउचेसुको
खैर, म आज विषयमा विषयान्तर भएँ। आज मेरो उद्देश्य स्थानीय तहको निर्वाचनको प्रसङ्ग थियो, तर खैर निर्वाचनसँग जोडिएकै विषय हो हुन चाहिँ।
ठिक छ, ठिक छ। यो चुनाव विषय कुरा हो, यो विषय हो।
यति छ समस्या झाज्यू, तपाईँहरूको समस्या छुट्टै छ, उहाँहरूको प्रक्रिया छुट्टो छ। उहाँहरू प्रक्रिया नै अब यो हामी यसलाई आत्मसात गर्दिनँ भन्नुहुन्छ। यही बिचमा नेत्रविक्रम चन्द विप्लवहरू यही बिचमा स्थानीय तहको बिचमै हतियार उठाउने भनेर कार्यपत्र यतिखेर रोल्पामा अन्तिम अन्तिममा हुनुहुन्छ भने पछाडि अब यो देश चाहिँ समग्र रूपमा भन्दाखेरि द्वन्द्वतर्फ उन्मुख हुँदैछ जुनै पनि पाटोबाट। अहिले हामीले सीके राउतको पनि प्रसङ्ग उठायौँ, हामीले एकातर्फ विप्लवको पनि कुरा गर्दैछौँ, उहाँहरू पनि तयारीमै छौँ भन्नुहुन्छ भने पछाडि अब द्वन्द्वका बीच अब मुलुक कहाँ पुग्छ होला?
होइन, उहाँहरूको कुरा त उहाँहरूसँग नै गर्नुपर्ने होला। उहाँहरूले हतियार उठाउने वा उहाँहरूले लिनुभएका अडान र उहाँहरूले लिनुभएको नीतिगत हो।
मैले मुलुकको चिन्ता मात्रै तपाईँलाई प्रस्तुत गरेको हो मैले।
हामीलाई पनि, हामी पनि यो मुलुकको अहिलेको जुन स्थिति छ त्यसबाट हामी पनि साह्रै चिन्तित छौँ र हामीले र खास गरी जहाँ जुन उत्पीडनमा परेका, मैले अघि पनि भने, उत्पीडनमा परेका वर्गहरूले समानताको कुरा मात्रै गरेको छ, समान प्रतिनिधित्वको मात्रै कुरा गरेछ। यो सबै चिज ल्याउनलाई हामीले जुन सम्झौताहरू राज्यसँग मधेसी मोर्चाले गरिसकेको छ त्यो सम्झौताहरूलाई जहाँ जुन विषयहरू पहिलाको अन्तरिम संविधान लगायतका विषय ठाउँमा लिपिबद्ध भइसकेको र त्यसलाई सबैले सर्वस्वीकार्य विषय बनिसकेकोलाई पुनः त्यस्ता विषयहरूलाई विवादमा ल्याएर पुनः त्यसबाट पछाडि फर्कनु कसैको लागि हितकर होइन। त्यसैले हाम्रो चाहना
तपाईँहरू अन्तरिम संविधानको अत्यन्तै धेरै रटान गर्नुहुन्छ, तपाईँहरू अन्तरिम संविधानका विषय प्रसङ्ग उठाएर अत्यन्तै धेरै रटान दिनुहुन्छ। अन्तरिम संविधान नै उत्कृष्ट थियो भने हामीले दुई तहको संविधान सभाको निर्वाचन यति धेरै पैसा खर्च गरेर हामीले तिरेको करबाट, तपाईँ हामीले तिरेको पसिनाको कर तिरेर बजेटबाट किन दुई पटक संविधान सभाको निर्वाचन गर्नु पर्थ्यो?
अन्तरिम संविधानले हामीलाई एउटा गाइडलाइन दिएको हो, त्यो विषयभन्दा त्यो विषयलाई हामी नकार्न सक्दैनौँ र त्यो सिद्धान्तिक कुराहरू जुन त्यहाँ लेखिए जसलाई कि इम्प्लिमेन्टेसन गरिदिने जिम्मा अहिलेको संविधानको थियो, यो संविधानले त्यो चिजहरूलाई छोडिदियो। छोडिदिएपछि योभन्दा पहिले गरेका हाम्रा सम्झौताहरू र हामीले जुन कुराहरू भोगेर त्यसलाई लिपिबद्ध गरेका थियौँ त्यो चिजहरू यसमा नआइसकेपछि त मधेसका मान्छेहरूले या उत्पीडनमा परेका मान्छेहरूले जसले समग्र मधेस प्रदेशको कुराहरू गरेका थियो, पछि हामीले एउटा मधेस प्रदेश होइन कि दुईटा मधेस प्रदेश गरे पनि हुन्छ भने होइन, त्यो हामीले भनेका छैनौँ, त्यो हामीले भनेका छैनौँ।
तपाईँहरू तिनवटासम्ममा पुग्न सकिन्छ भनेर पुग्ने क्रममा हुनुहुन्छ तपाईँहरू।
हामी अहिले पनि नारायणीदेखि पूर्वको एउटा प्रदेश र नारायणीदेखि पश्चिमको एउटा प्रदेश गरिनु पर्दछ, जसले गर्दाखेरि
तपाईँ तिनवटा हामी यो विषय प्रसङ्गमा आउनुभन्दा अगाडि तपाईँले तिनवटा विषय उठाउनु भएको थियो, पानी, जवानी र
म भन्दैछु त्यो खानी पानी र मैले व्यक्तिगत रूपमा मैले भन्दैछु जवानी खानी हो होइन सबै चिज होइन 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 यहाँ यसरी होइन होइन यसरी नै भ्रमित गर्न खोजिएको।
खानी, पानी र जवानी। खानी, पानी र जवानी हुनको लागि प्रदेशमा पनि हुनुपर्छ होइन? अनि भूगोल मात्रै तपाईँले समतल भूगोल मात्रै तपाईँले समेटेर राखेर कहीँ सङ्घीयता बन्छ, कहीँ प्रदेश बन्छ।
मैले भने यो समग्र रूपमा नेपाललाई हेर्ने हो भने यी तीनटा रिसोर्सेसहरू जुन छन्, खानी, पानी र जवानी, युजलेस छन्, युजलेस, हामीले युज गर्न सकेका छैनौँ।
पानी तपाईँको तपाईँ ठ्याक्कै सान्दर्भिक ठाउँमा विषय उठाइदिनु भयो।
हो
तपाईँको एकजना तपाईँ मोर्चाभित्रकै नेताले भन्नुहुन्थ्यो कुनै समय एक मधेस एक प्रदेश समतल भूभाग सबै मधेसको प्रदेश हुनुपर्छ। अनि दोस्रो तपाईँहरू मधेस आन्दोलनमा आइसकेपछि उपेन्द्र यादवले भने कि के बागमतीको फोहोर मात्रै हामीले खाने, कि कमला माईको हाइड्रो पावर हामीलाई नचाहिने भने पछाडि तपाईँलाई पानीको चाहिने रहेछ, त्यसपछि तपाईँलाई भूगोल समतल चाहिने, पानी चाहिँ पहाडको चाहिने।
होइन, हामी यसलाई होइन होइन यसलाई होइन होइन यसलाई स्पष्ट रूपमा बुझ्नु कसरी पर्छ भने हामीले प्रदेशका कुरा गरेका छौँ है, यहाँनिर हामी बुझ्नुपर्ने जरुरी छ।
राजनीतिमा अलिकति बेकामी जस्तो सुन्यो क्या यो चाहिँ।
प्रदेशको कुरा गरेका छौँ, प्रदेश भनेको होइन होइन प्रदेश भनेको सम्पूर्ण होइन होइन प्रदेश भनेको होइन होइन प्रदेश भनेको सम्पूर्ण चिज ती हुनुपर्छ भन्ने छैन।
प्रदेश बलियो हुनको लागि त खाने पनि चाहियो नि त, तपाईँलाई सूर्य भावर पनि चाहियो, महाभारतको डाँडो पनि चाहियो। अनि
मधेसमा जहाँ हाइड्रो पावरको पोटेन्सियल छैन त्यो ठाउँमा हाइड्रो पावर हामी डेभलप गरौँ भनेर भन्दैनौँ हामी। ठिकै छ, हामी पानीको इन्टिग्रेटेड म्यानेजमेन्ट गरेर जुन ठाउँमा यो पानीबाट हाइड्रो पावर निकाल्न सकिन्छ त्यो ठाउँमा हाइड्रो पावर निकालौँ, त्यहाँबाट रेगुलेटेड फ्लो आउँछ त्यसलाई मधेसमा ल्याएर त्यसबाट इरिगेसनका प्रोजेक्टहरू बनाऊ, त्यहाँबाट अन्न उब्जाउँ र अहिले जुन फुड डिफिसियटमा छौँ त्यसलाई अन्नलाई पहाडतिर लैजाउँ भने यो प्रदेश कहाँ
प्रदेश, हामी प्रदेशमा जान लागेका हौँ कि झाजु, हामी प्रदेशमा जान लागेका हौँ कि देशलाई टुक्र्याउन र विभाजन गर्नतर्फ लागेका हौँ हामी?
हो? यसलाई भ्रम सिर्जना गरिएको हो, यो देश टुक्राउने कुरो होइन। एउटा प्रदेशले अर्को प्रदेशलाई उसँग भएको रिसोर्सबाट पाएको जुन रिसोर्सबाट फाइदा त्यसबाट सेयर गर्ने हो,
खैर त्यसो भएदेखि अनि हिमाल र पहाड मिलेर प्रदेश बनाउँदाखेरि तपाईँलाई किन टाउको दुखाइ?
त्यो दुखाइ होइन। त्यो हामी त्यहाँबाट धेरै अगाडि, त्यसबाट हामी धेरै अगाडि पुगिसकेका छौँ, हामी धेरै अगाडि पुगिसकेका छौँ।
5 नम्बर प्रदेशका 3टा तराईका जिल्ला झिक्न तपाईँलाई यति धेरै त्यही कुरो थियो कैलाली कञ्चनपुरको। तपाईँलाई म विषय
त्यो विषयहरू होइन, त्यो छुट्टै डिबेटको विषय हुन सक्छ, तर त्यहाँबाट धेरै अगाडि बढिसकेका छौँ।
अघि युवराज कार्कीज्यूले भन्दै हुन्थ्यो विषय थियो एकातिर, उल्झाइयो अर्कोतिर। 5 नम्बर प्रदेश सेटिङ भइसकेको थियो, 5 नम्बर प्रदेशका मान्छेहरू बसिसकेका थिए, 3-4वटा जिल्लाहरू तराईका पर्थे, किनकि त्यो पाल्पा, अर्घाखाँची, रुकुमसम्म पर्छ। त्यहाँका जनतालाई पनि तल उत्पादन भएका कुरा त खानु पर्यो। तपाईँले भन्नुभयो पहाडलाई पनि बाँच्नु पर्यो होइन?
त्यो त दिँदैनौँ भनेर त भनेको छैन कसैले,
तपाईँले त्यही 3टा जिल्ला पनि झिक्दाखेरि सन्तुष्टि मानिदिनु भयो क्या?
होइन।
भने पछाडि एकातिर मात्रै नहेर्नुहोस् कि देश मेचीदेखि महाकालीसम्म तपाईँ हामी नै हौँ।
होइन, यहाँ एकदमै हो, एकदमै हो, एकदमै हो।
अनि
हामीले खोजेको जुन पुरानो जुन एउटा सम्झौता थियो र हाम्रो समझदारी अनुसार महाकाली के अरे नारायणीदेखि पूर्वका तराईका जिल्लाहरूलाई एक ठाउँमा राख्ने र नारायणीदेखि पश्चिम नवलपरासीदेखि कञ्चनपुरसम्मका जिल्लाहरू एउटा प्रदेशमा राखेर त्यसलाई भनौँ न एउटा फुड बास्केट बनाएर त्यसलाई एग्रिकल्चर उसमा इन्डस्ट्रीको उसमा अगाडि बढाउने, त्यसपछि फलफुल, पशुपालन, टुरिज्म, पहाडमा हाइड्रो पावरको डेभलपमेन्टहरू गरेर यसरी इन्टिग्रेट प्रदेश हुँदैमा यसलाई अन्य किसिमबाट व्याख्या गरिराख्नुपर्ने चाहे अन्य कलर दिइराख्नुपर्ने जरुरी छैन।
अझ हस्तबहादुर केसीले भन्नुभयो भने यो त अलिकति भारतीय डिजाइन अन्तर्गतको फन्दामा मधेसी मोर्चा परेको भन्न पनि सक्नुहुन्छ उहाँले, भन्न सक्नुहुन्छ।
होइन, त्यो हेर्ने त्यो एउटै होइन।
हुन्छ, हेराइको दृष्टिकोण फरक फरक हुन्छ।
मेरो स्पष्ट धारणा के हो भने हामीले हेर्दाखेरि प्लिज एउटै चस्माले हेरिदिउँ, एउटै चस्माले हेरिदिएपछि हामीलाई दक्षिण र उत्तर एउटै जस्तो लाग्छ।
तर कहिलेकाहीँ भारतीय
दुइटै हाम्रा मित्र हुन्, दुइटै बिग पावर होइन,
ल तपाईँ एउटा कुरा म तपाईँलाई बिग पावर तपाईँले चाइनाको पनि हुनुपर्छ, छिमेकी मुलुक हामी सार्न सक्दैनौँ, भारत पनि हुनुपर्छ।
हो एकदमै
यो प्रदेश बनाउँदाखेरि दुईवटा देशलाई पनि हामीले प्रयोग गरेर उत्तर दक्षिण गरी काटिदिएको भए के फरक पर्थ्यो?
होइन। त्यहाँबाट म अहिले यति बेला आजको डेटमा हामी त्यहाँ पुग्न सक्दैनौँ र त्यहाँभन्दा धेरै अगाडि बढिसकेका छौँ।
त्यो त अहिले पनि संविधान संशोधनको विषय छ, जान सकिन्छ।
सैद्धान्तिक कुरो होइन, सैद्धान्तिक कुरो गर्ने हो भने यी अहिलेका जुन प्रदेशहरू जसरी हामीले गरेका छौँ यसका सयौं विकल्पहरू आउन सक्छ, अन्य थुप्रै विकल्पहरू आउन सक्छ।
यो प्रदेशको त यसरी बनाए झाज्यू, मैले तपाईँलाई केही भन्नु पर्दैन। 5 जना नेता सिंहदरबारमा बसेर उनीहरूले कोरेको, उनीहरू आफै वैज्ञानिक, आफै विचारक, आफै नै सबै भएर कोरेको हुना कति वैज्ञानिक छ त्यो हामीले भनिरहनु पर्दैन।
हो हो
विज्ञहरूले विज्ञ नराखिकन बनाएको आफै विज्ञ 4 जना पात्रहरू खैर।
हो, त्यसैले हो थुप्रै थुप्रै विकल्पहरू हुन सक्छ त्यसमा, त्यतातिर अब नजाउँ। अहिले हाम्रो अगाडि जुन अहिले 7वटा प्रदेशको जुन एउटा खाका संविधानमा एउटा भनौँ न त्यसलाई जुन संविधानलाई अहिले हामीले पनि ओनरसिप लिइसकेको अवस्था छैन, त्यहाँ अहिले लेखियो त्यसलाई हामीले स्वीकार गरेका छैनौँ।
अझ त्यही मधेसकै राजनीति गर्ने विजय कुमार गच्छेदारको त फरक धारणा छ।
उहाँको व्यक्तिगत धारणा हो।
उहाँहरूले त 3 मधेसमा 3 प्रदेश पहाड पनि छुट्याउनु पर्छ भन्नुहुन्छ उहाँले।
उहाँ मधेस, म मधेसी मोर्चाको मात्रै म कुरा गर्दैछु, मधेसमा थुप्रै अरू दलहरू हुन् त होइन, धारणा भन्दा पनि
हुन्छ, मधेसी मोर्चाभित्र पनि फरक फरक धारणा छ। अब त्यही नागरिकताको सवालमा फरक छ, हिन्दी भाषालाई राष्ट्रिय भाषा बनाउनु पर्छ भन्ने छन्, कोही कोही हुँदैन भन्ने पनि छन्। अब यो मधेस मोर्चाभित्र पनि थुप्रै थुप्रै धारणा छन्।
अनि थुप्रै होइन, यो विषयलाई यसरी नै विषयान्तर गर्दै गयौँ भने त्यहाँ थुप्रै विकृत रूपहरू देखिन सकिन्छ भोलि।
तर
त्यो डरलाग्दो हो के, त्यसबाट हामी डराउनु पर्ने हुन्छ।
छ, आत्तिने ठाउँ पनि छ, आत्तिने ठाउँ पनि छ, धेरै छ।
हो, त्यसैले त्यसलाई विकृत हुनबाट बचाउँ। यदि हामी सही राष्ट्रियताको कुरा हामीले गरेका छौँ भने ती विकृत हुनबाट देशलाई बचाउँ।
तपाईँहरू मधेसको विकासको, मधेसको विकृतिको, मधेसको सुशासनको, मधेसी युवाको बारेमा तपाईँहरू किन बोल्नु हुँदैन? अहिले तपाईँले तथ्याङ्क पछिल्लो हेर्नु भएको छ, प्रत्येक दिन 1500 नेपाली खाडी जान्छन्, खाडीमा जाने 500 भन्दा बढी युवाहरू मधेसी मूलका छन्।
त्यसका लागि कारक तत्त्व को र हामीले होइन, हामीले यी कुराहरू हामीले त भोग्दै आएका छौँ।
तपाईँहरू पनि हो, तपाईँहरू मधेसको मैसार हामी हौँ भन्नुहुन्छ, अनि त्यसो भने तपाईँलाई त हुनु पर्यो नि त।
हाम्रै बीचबाट हाम्रै दाइ भाइहरू विदेश गएका छन्, के हामीलाई राम्रो लाग्छ? भनौँ न, त्यो रिसोर्सलाई, त्यो नेपालको जवानीलाई हामीले यहाँ प्रयोग गर्न पाएको भए त्यसबाट पाउने प्रतिफल यही देशले पाउँथ्यो, जसलाई कि हामीले बाध्य गरिदियौँ। यहाँ हामीले जबको अपर्च्युनिटी हामीले क्रिएट गर्न सकेनौँ, तिनीहरूलाई अरू कहीँ एग्रिकल्चर भनौँ न एकदमै खण्डीकृत हुँदै गए, अनि त्यसमा पनि हामीले त्यसलाई ल्याउन सकेनौँ। इन्डस्ट्रीहरू भएका इन्डस्ट्रीहरू पनि बन्द भए भने कहाँ जान्छन् तिनीहरू?
खैर आउँछु म तपाईँसँग फेरि कार्कीज्यू। अब यस्तै निराशा भन्दा पनि अलिक सकारात्मक कुराकानी गरौँ न। यतिखेर थुप्रै युवाहरू हाम्रो यो प्रस्तुति, हाम्रो छलफल हेरिरहनु भएको छ। धेरै निराशा कुरा गरौँ भने हामी उहाँहरू झन् थप निराशामा पर्नुहुन्छ। त्यसकारण हामी सकारात्मक कुरा गरौँ। एमाले पनि उत्तरदायित्व साथ मूल राजनीतिको मूल राजनीति गरिदिनु पर्यो। एमाले पनि अब मेरो गोरुको बाह्रै टक्का भनेर मेरो म तलमाथि हुन्न, लचक हुन्न भनेर बसेर त मुलुकको निकास हुँदैन। हामीले त संविधान ल्याइसक्यौँ, अब त्यसलाई हामीले छोड्यौँ भने फेरि कुन नैतिकताको राजनीति गर्ने? हामीसँग 2074 माघ 7 गते मात्रै हो समय, हुन त भोलि थपिन पनि सकिन्छ, मुलुक यही नै हो, नेताले राति 12 बजी थप्न पनि सक्छन्, नथपुन्जेल चाहिँ छलफल गर्न सक्छौँ हामीले। कसरी निकास दिने मुलुकलाई भन्नुहोस् त?
त्यही भनेर त हामी एमाले पटक बारम्बार भनिराखेको छ, हामीले यत्रो लामो समय लडेर, तपाईँले अघि हस्तजीको पनि कुरा सुन्नुभयो, अब यहाँ कति विविधता विचारहरू छन् भन्ने कुरा त संसद बाहिर पनि विचार राख्ने शक्तिहरू धेरै छन्, अब संसदभित्र रहेका शक्तिहरूमा पनि धेरै ठुल्ठुला हाम्रा चाहिँ डिफ्रेन्सेसहरू छन्। त्यो डिफ्रेन्सेस राख्ने आफ्नो दृष्टिकोण चाहिँ बनाउने त्यो अधिकार छ, त्यसलाई हामीले सम्मान पनि गर्नुपर्छ। तर अब निर्णय पुग्दाखेरि त सबैलाई एकै ठाउँ ल्याएर चाहिँ सर्वसम्मत भन्ने त हुँदो रहन्छ नि त। आखिरी संसारमा सबै ठाउँ
कम्तीमा पनि हामी विन विन हुने बाटो त अपनाउँ न, विन विन हुने बाटो त हामी देख्न सक्छौँ नि।
त विन विन हुने हुँदा नि अब उहाँहरूको मधेसी मोर्चाका साथीहरूको एउटा धारणा छ, अब संसदको त्यत्रो ठुलो चौथो चाहिँ एउटा शक्ति भएको राप्रपाले त अब हिजो अस्ति महाधिवेशनै गरेर अब राजतन्त्र पुनर्स्थापना हुनुपर्छ भन्ने ल्याइसक्यो।
हामी एमालेको अर्को धारणा छ।
उसले चाहिँ अब हामी चाहिँ हिन्दू राज्य हुनुपर्छ भन्ने ल्याइसक्यो। अब उसले पनि आन्दोलन गरेर त्यसै तोडफोड मचाउने हो भने अनि मुलुक रहन्छ। त्यस कारण पहिले निर्वाचनमा जाउँ, फेरि छलफल गर्न सकिन्छ। हाम्रा यत्रो ठुल्ठुला डिफ्रेन्सेसहरू छन्, त्यसलाई न्यारो डाउन बनाउँदै लैजान सकिन्छ, भोलि पनि छलफल गर्न सकिन्छ। संविधान संशोधन त निरन्तर
तपाईँले त एकचोटि दोस्रो तहका नेताहरू बिचमा चाहिँ छलफल सुरु गर्नुभएको थियो क्यारे मधेसी मोर्चासँग, तर फेरि रोकियो क्यारे। तपाईँहरूको पनि उत्तरदायित्व छ। मैले फेरि पनि भने व्यवस्थापिका संसदको दोस्रो ठुलो दलको पनि उत्तरदायित्व हुन्छ यो संविधान जोगाउने विषयमा। म छोटो विश्राममा जान्छु, त्यसपछि तपाईँसँग फेरि आउनेछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भमा आज हामी विशेष त यो मुलुकको निकासको विशेष सन्दर्भमा अलिक बढी चिन्तित भएर अलिक सकारात्मक कुराकानी गर्ने प्रयासमा रहेका छौँ, किनकि मुलुक रहे हामी रहन्छौँ, मुलुक रहे हाम्रो राजनीति पनि रहन्छ। छोटो विश्राम, त्यसपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। सरकारको दरिलो साहस, 19 वर्षपछि स्थानीय निर्वाचनको बहस। निर्वाचनमा कसैले नगरौँ झेल, भित्र भित्रै नबनोस् निर्वाचन रोक्ने खेल। अझै पनि टघारोमा छ है निर्वाचनको बाटो। संविधान संशोधन र निर्वाचन अहिलेको खाँचो। आजको सन्दर्भ। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ वैशाख 31 गते स्थानीय तहको निर्वाचनको मिति सरकारले घोषणा गरिसके पछाडि उत्पन्न राजनीतिक परिस्थितिका सन्दर्भमा हामी केन्द्रित भएर छलफल गरेका छौँ, किनकि राजनीतिको नीति नमिलेसम्म मुलुकका हरेक क्षेत्रमा त्यसको प्रभाव पर्छ र त्यसको प्रभाव परेपछि सबैतिर अस्तव्यस्त हुन्छ र हरेक क्षेत्रमा यसले काम गर्न सक्दैन र राज्यका हरेक अङ्गमा यसको असर पार्छ। त्यसकारण राजनीतिको मूल नीतिलाई मिलाउनु पर्छ, तर मिल्न सकिरहेको छैन। अहिलेको जटिलताको समस्या नै हो र जड पनि यही नै हो। आज हामी कसरी अब 19 वर्ष पछाडि 2054 सालमा स्थानीय तहको निर्वाचन भएको थियो र त्यस पछाडि हामी 19 वर्षको परिधिभित्र बस्दाखेरि हामीले राजनीतिक संयन्त्रको नाममा पनि काम गर्यौँ स्थानीय तहमा, त्यहाँ पनि कति बेइमानी गरे, कति बेइमानी भयो, त्यसै गरी कर्मचारीले चलाए त्यहाँ पनि कति बेइमानी भयो नेपालको बजेट, र त्यस पछाडि अब फेरि चुनावको चर्चा छ, फेरि समस्या जहाँको त्यहीँ नै छ। स्थानीय तहको निर्वाचनसँगै संविधान संशोधनको विषय अल्झिएको छ र यही विषयमा आज हामी यिनै दुई विषयमा केन्द्रित भएर छलफल गरेका छौँ र निकास कुन बाटोबाट निकाल्न सकिन्छ भन्ने आज हाम्रो सवाल जवाबको सवाल यही नै हो। आजको छलफलमा सहभागी हुनुहुन्छ नेकपा एमालेका नेता युवराज कार्की, त्यसैगरी तराई मधेस लोकतान्त्रिक पार्टीका महामन्त्री उमाकान्त झा र त्यसैगरी राजनीतिक विश्लेषक र क्रान्तिकारी माओवादीका नेता लेखक हस्तबहादुर केसी आजको छलफलमा सहभागी वक्ता हुनुहुन्छ। तिनैजनालाई पुनः स्वागत छ। अब म फेरि कार्कीज्यूका जान्छु, किनकि एमालेको कोर्टमा पनि बल पुगेको छ, एमाले पनि सकारात्मक इच्छा शक्ति राख्यो भने मुलुकलाई निकास दिन सकिन्छ, अहिलेको समस्या हल गर्न ठुलो बल पुग्छ। अब एमाले कोर्टबाट बल कसरी हान्छ त्यसमा भर पर्छ, ठिक ठाउँमा हान्छ कि खुट्टा कमाउँछ त्यो सवाल त्यसमा छ। अब भन्नुहोस् कि एमाले अब यही संविधान संशोधनको विषयको मुद्दामा यसरी नै अडिरहन्छ?
वास्तवमा संविधान संशोधनका विषयमा उहाँहरूले राखेका, मोर्चाका साथीहरूले राखेको विषयमा अहिले सहमत हुन सकिने ठाउँ नै छैन। तर
एमालेको अन्तिम निष्कर्षमा खोजे मैले यही हो, तपाईँ पोलिट ब्युरो सदस्य पनि हो एमालेको, कायम रहन्छ, त्यसमा निर्वाचन हुँदैन त्यो त।
हाम्रो यो अडान एकदम यथावत छ। निर्वाचन हुन्छ र सबै जनताले निर्वाचन गर्छन्। हेर्दै जानु न, पछि स्थिति तपाईँ हेर्दै जानुहोस् न।
किनभने हामीसँग त टाइम छैन नि, अर्को 74 सालको माघ 7 गतेभित्र 3 तहको निर्वाचन गरिएन भने त मुलुक भ्याकुममा जान्छ।
तपाईँले भनेको केही ठाउँमा मैले सकारात्मक रूपमा बुझेँ, सम्भावना पनि मैले बुझेको छु। द्वन्द्वका बेलामा पनि उहाँहरू हतियार उठाइरहेका बेलामा पनि 2054मा स्थानीय तहको निर्वाचन, 2056मा संसदीय निर्वाचन भएका थिए र तर पनि फेरि 2059मा शेरबहादुर देउवाले गर्न खोजेको निर्वाचन र 2064मा डाक्टर बाबुराम भट्टराईले गर्न खोजेको निर्वाचन नभएको अवस्था पनि थिए। भनेपछि सम्भावना र खतरा दुवै छ,
होइन, त्यो बेलाको स्थिति र अहिलेको स्थिति धेरै फरक छ।
फरक छ नि, हामी फरक छ, हामी नाकाबन्दीसम्म खेप्नु पर्यो।
किनभने अहिले किन फरक छ हो, त्यही
कारण र कारक यही हुनुहुन्छ।
सोचेर मोर्चाका साथीहरूले 3-3 महिनाको तोडफोड र विध्वंस मधेसको त्यो पनि फेल भयो, त्यसले पनि काम गरेन।
फेल भएको हो कि स्थगित भएको भन्नुहुन्छ उहाँले त फेरि।
उताका मित्रहरूलाई उतापट्टि बसेर उहाँहरूले देशभित्र ढुङ्गा हान्नुभयो, त्यो पनि काम लागेन। अन्तिममा गएपछि त आखिरी छलफलमा त आउनै पर्ने भयो। त्यसले गर्दाखेरि त्यो बाटोबाट हुँदैन। म मोर्चाका साथीहरूलाई नै विनम्रतापूर्वक अनुरोध गर्छु, संशोधनको बारेमा त फेरि पनि छलफल गर्न सकिन्छ, यो त निरन्तर प्रक्रिया हो। त्यहाँ चुनाव भनेको त निश्चित समयभित्र
आज तपाईँहरूको यो एमालेको संसदीय दलको बैठकले संविधान संशोधनको विषयमा यति लचक हुन सक्छ भनेर सङ्केत गरेको भएदेखि अलिकति सकारात्मक निकास निकाल्नको लागि पहल हुन्थ्यो क्या।
होइन, लचक हुने ठाउँै छैन, किनभने प्रष्ट देखिएको छ।
त्यो तपाईँका नेता, म तपाईँ हिजो यही नै हुनुहुन्थ्यो, तपाईँको एमालेका एकजना स्थायी समितिका सदस्य, उहाँले भन्नुभयो कि सीमा हेरफेरभन्दा बाहेकका विषयमा हामी लचक हुन सक्छौँ भन्नुभएको थियो।
यो अगाडि लचक भनेको हेर्नु न, त्यो पनि हुन सक्दैन अहिले। किनभने उहाँका मधेसका मोर्चाका साथीहरूको कुरा के छ भनेदेखि उहाँहरूले यो अहिले अझै पनि उहाँहरू परिमार्जनसहित भन्नुहुन्छ, उहाँहरूको त सिँगै तराईलाई मधेसलाई पहाडबाट छुट्याउने योजना छ। प्रश्न भन्ने हो भने हाम्रो त्यस्तो लागेको छ। अब म
लागेको होइन कि तपाईँ त एमाले जस्तो पार्टी केही न केही त मधेसको मोर्चाको पनि विश्लेषण गर्न सक्नुहुन्छ नि। मधेसी मोर्चाको सीमित घेरा यति छ, दायरा यति छ, यो यसको दूर राजनीति यस्तो छ भनेर तपाईँ एउटा राजनीतिक कम्युनिस्ट विश्लेषक पनि हो, तपाईँलाई त्यसरी बुझ्छु म युवराज कार्कीज्यू।
त्यसका अब उहाँहरूको चाहिँ यस्तो कस्तो हेर्नुहोस् त, अब हिजो त उहाँहरूले उहीँ साथी अब हजुर पूर्व मन्त्री पनि हो म, उहाँहरूले अब हेर्नु न पहाडमा विभिन्न जातिहरू छन्, उहाँहरू पहाडमा चाहिँ अब अहिले उपेन्द्रजी चाहिँ त्यो एउटा सङ्घीय मोर्चाको चाहिँ अध्यक्ष हुनुहुन्छ, उहाँले पहाडमा चाहिँ सबै जातिहरूलाई अलग अलग राज्य चाहिने रे।
तपाईँ पूर्व मन्त्री पनि हो क्या होइन? पूर्व मन्त्री पनि हो तपाईँ।
मधेसमा पनि त्यत्तिकै विविधता छ, भाषाको हिसाबले, जातीय हिसाबले, अरू हिसाबले त्यत्रो विविधता छ। अनि उहाँहरूले त हिजो मधेसमा चाहिँ एक मधेस एक प्रदेश भनेको हो नि त, ठुलो दबाब भएपछि उहाँहरू दुई प्रदेश भन्न थाल्नु भएको
त्यो त उपेन्द्र यादवको पार्टीमा अशोक राई पनि हुनुहुन्छ, अशोक राईको धारणा फेरि फरक छ।
हो। त्यस कारणले गर्दा त्यो अहिले त्यतातिर जान थालियो भने त्यो पेन्डोरा बक्स हुन्छ, त्यो देखिएको कुरा मात्रै हो, यो समाधानै हुँदैन।
तपाईँहरू मधेसी मोर्चालाई अहिले पनि तपाईँले थोरै सङ्केत गर्नुभयो, पारीबाट ढुङ्गा हान्न साथ दिनेहरूले पनि छोडेका हुन् भन्ने तपाईँले सङ्केत गर्नुभयो।
यो
म आउँछु झाज्यू कहाँ पनि। सधैँभरि एमाले मधेसी मोर्चालाई पारीको मान्छे नहेर्दाखेरिको समस्या पनि हो भन्छन्। फेरि
सबै साथीलाई हामीले त्यसरी हेरेकै छैन, सबै चाहिँ।
तपाईँले नेतालाई हेरे कि जनतालाई हेरेको?
अनि जनता त छँदै छैनन् त्यस्तो, किनभने त्यो सप्तरीमा देख्नुभयो त्यहाँ म कसरी भिडेँ त्यहाँका साथीहरू हिजो त्यहाँ तलमाथि पर्दाखेरि हामी महान त्यहाँका देशभक्त मधेसी दाजुभाइहरू कुनै हालतले त्यस्ता छैनन्।
त्यो बाँध भत्काउने क्रममा
उहाँहरू हाम्रो आफ्नो राष्ट्र, उहाँहरूले अधिकारको माग गर्नुभएको, अधिकारका धेरै कुराहरू नयाँ संविधानमा आइसकेका पनि छन्। अब यो सीमाको हेरफेरले मधेसी जनतालाई त्यति फरक पार्ने होइन। अब स्वयं मधेसकै नेताले के भन्नुभयो एकचोटि उपेन्द्र यादवले भने के हामीले यो 2 नम्बर प्रदेश यो जानकी मन्दिरको भेटीले चलाउने भन्नुभयो, त्यो एकदम ठिक कुरा गरेको।
भेटी खाएर चल्ने हो भन्नु पनि भन्नुभयो।
वास्तवमा अहिले हाम्रै एमालेकै मधेसी साथीहरूले भन्नुभयो हामीलाई अन्याय भएको छ 2 नम्बर प्रदेश, पहाड हिमाल पहाड तराई यो रिसोर्स परिचालनको निम्ति पनि एउटा युनिटको रूपले काम गर्दाखेरि
तपाईँले त एमाले मधेसबाट प्रतित्व गरी जनप्रतिनिधिलाई एउटा पिजडाभित्र राख्नु भएको छ अथवा एउटा घेराबन्दीमा राखेको छ र राजनीतिक अधिकारबाट वञ्चित गरेको छ सम्मको मधेसी मोर्चाले आरोप लगाउँछ। त्यति धेरै तपाईँले सकस दिनुभएको हो?
त्यो त उहाँहरूलाई नै सोधे देखिहालिन्छ नि।
म धेरै सुनेको छु तपाईँबाट, त्यहाँबाट प्रतित्व गर्ने धेरै नेतासँग मैले छलफल गरेको छु।
त्यस्तो छैन। आगामी दिनमा हेर्दै जानु होला, हाम्रो पार्टीमा झन्झन धेरै मधेसी साथीहरू माथिल्लो तहमा पुग्दै जान्छन् र अहिले हाम्रो जुन मेची महाकाली अभियान हुन्छ,
तपाईँहरू मेची महाकाली अन्तर्गत मधेसको घर घरमा पुग्ने अभियान छ, सक्नुहुन्छ?
केपी ओलीलाई अहिले चाहिँ हेर्नुहोस्, केपी ओलीलाई चाहिँ सबभन्दा ज्यादा चाहिँ मधेस विरोधी भनिएको छ।
केपी ओली होली खेल्न जान्छु भन्दै हुनुहुन्थ्यो अस्ति।
अहिले देख्नु होला अब केपी ओली चाहिँ मधेसका भित्री भागमा प्रवेश गरेपछि मधेसी जनताले कसरी स्वागत गर्नेछन् त्यो त आउँदैछ नि। अब उहाँहरूले अब होइन हामी चाहिँ रोक्छौँ छेक्छौँ भनेर भन्दै हुनुहुन्छ मोर्चाका साथीहरू, हामी त उहाँलाई पहाडमा हिमालमा एकदम रेड कार्पेट ओछेर स्वागत गर्न तयार छौँ। त्यो मधेस पनि हाम्रो पनि भूमि हो, त्यहाँ जानको निम्ति चाहिँ हामीलाई अधिकार उहाँहरूले
तपाईँले रघुवीर महासेठलाई तपाईँले दोलखा लगेर जिताइदिनुहोस् न एकचोटि।
हामीले भनेको ठाउँमा हाम्रो भीम रावलले भन्नुभएको थियो आउनुहोस् हृदयजी,
अनि भीमरावलाई तपाईँले धनुषामा लगेर एकचोटि जिताएर देखाइदिनुहोस् न।
आउनुहोस् न हृदयजी।
अछामबाट भीमरावलाई धनुषा लानुहोस्, रघुवीर महासेठको पनि धनुषा होइन, धनुषाबाट उहाँलाई दोलखा लानुहोस्, हेर्नु न एकचोटि एमालेको पोलिटिक्स अनि राष्ट्रियता, अनि एमालेको राष्ट्रियता थाहा हुन्छ।
हेर्नुहोस् त्यस्तो दिन पनि आउँछ, त्यस्तो दिन पनि आउँछ।
आशा गरौँ यही स्थानीय तहको निर्वाचनै प्रयास गरौँ नि त।
हेर्नुहोस् हृदय त्रिपाठीलाई त होइन त्यस्तो दिन पनि आउँछ। अहिले अब अलिअलि मिसअन्डरस्ट्यान्डिङ भएको छ, त्यसकारण यही बेलामा चाहिँ तपाईँले एकदम त्यो सम्भव नहुन सक्छ। तर एक दिन यस्तो दिन आउनेछ कि मधेसको मान्छे चाहिँ हिमालमा गएर सबै प्रतिनिधित्व गर्न सक्ने,
होइन, धेरै पटक हामीले थुप्रै निर्वाचन गर्नुपर्ने छ। सुरुवात हामी अब स्थानीय तहको निर्वाचनबाट गरौँ। भीमरावलाई धनुषामा, रघुवीर महासेठलाई दोलखा लगेर एमाले चुनाव जिताओस्, त्यसपछि एमालेको राष्ट्रियता माथि हामी शङ्का गर्दैनौँ।
त्यो दिन हामी ल्याउन, त्यो दिन ल्याउनको निम्ति हामी प्रयत्नशील छौँ।
ल
त्यो आउँछ, त्यस्तो दिन हामी ल्याउँछौँ।
झाजु, तपाईँ त्यो सम्भावना देख्नुहुन्छ? तपाईँहरू आउनुहोस् न, सिन्धुलीमा चुनाव लड्नुहोस्।
होइन, हामी त यो आजको मात्रै होइन, यहाँले आज यो कुरा उठाउनुभयो।
सर्लाहीमा भन्दा पनि तपाईँको पार्टी अध्यक्ष महन्त ठाकुरलाई सिन्धुलीमा लिएर आउनुहोस्।
हामी त भनौँ न विगत कमसेकम 60-62 वर्षदेखि 2070 हामी आँट गर्छौँ, तर विगतका
तपाईँहरू पनि आँट गर्नुहोस्। तपाईँहरू महेश आचार्यलाई जिताउने, तपाईँ गिरिराजमणि पोखरेललाई जिताउने, तपाईँ सुजाता कोइरालालाई जिताउने, अनि
हो हामी चाहन्छौँ हो त, हामी चाहन्छौँ काठमाडौँको कुनै क्षेत्रबाट एउटा मधेसीलाई समर्थन गर्नुहोस् न, तपाईँहरू ल्याउनुहोस् न, त्यो आँट राख्नुहोस् न। हामीले त गरिराखेका छौँ। तराईका मान्छेले त माधव नेपाललाई जिताएको छैन, पुष्पकमल दाहाललाई जिताएको छैन, सुशील कोइरालालाई जिताएको छैन।
पक्कै पनि।
सबैलाई जति टप लिडरहरू छन् सबैलाई आश्रय दिने त्यही मधेस हो। मधेसका जनताले आश्रय दिएर जिताएका हुन्, तर तिनीहरूले मधेसीहरूप्रति के गरे? एकजनालाई पनि ससम्मान कुनै पनि ठाउँमा राख्न सकेन, जसको परिणामस्वरूप
राष्ट्रपति पनि डाक्टर रामवरण यादव हुनुहुन्छ, अहिले उपसभामुख पनि मधेसबाटै हुनुहुन्छ, राप्रपाकै भए पनि छन् नि धेरै मन्त्री, सबभन्दा बढी मन्त्री अहिले पछिल्लो समय खाने मन्त्रीमण्डलमा विजय कुमार गच्छेदार पनि मधेसकै भन्नुहुन्छ, उपेन्द्र यादव पनि भन्नुहुन्छ। सबभन्दा बढी मन्त्रीमण्डलमा सहभागी हुने विजय कुमार गच्छेदार झन्डै 6 पटक मन्त्री हुनुभयो, उहाँले पनि मधेसकै भन्नुहुन्छ।
उहाँको
पात्र तपाईँहरूमा अहिले समय नभए पनि
होइन ठिकै छ, उहाँ भन्नुहुन्छ होइन ठिकै छ, उहाँको टाइटल त मधेसकै हो, मधेसमै हो उहाँको पार्टी पनि, तर उहाँले मधेसको भावनालाई कति ल्याउनु भएको छ त्यो छुट्टै कार्यक्रममा गर्नुहोला, उहाँसँग छलफल गर्नुहोला, राख्नुहोला।
भनेपछि तपाईँहरूको पनि उत्तरदायित्व हुन्छ। अनि पक्कै पनि
तर जुन जसरी खास गरी कङ्ग्रेस र एमाले मधेसीलाई हेर्ने जुन दृष्टिकोण छ नि, त्यो एउटै चस्माले हेरिदियोस् न, एउटै चस्माले पहाडका मान्छेलाई मधेसका एकदमै हो, नत्र भने यो स्थिति आउँदैन थियो, यो
तपाईँले फरक चस्माले हेरेको हो कार्कीज्यू, फरक फरक यही छ, गुनासो यही छ मधेसी मोर्चाको।
यता सुन्नुहोस् होइन, एउटा कुरा के भने हिजो 30 वर्षको निरङ्कुश कालमा के थियो त्यसलाई लिएर एमालेलाई काङ्ग्रेसलाई दोष लाउने कुरा भएन।
स्थिति आउँदैन थियो।
म झाजीलाई भन्न चाहन्छु, म यो लोकतन्त्र ल्याउनको निम्ति, यो मधेसीलाई यत्रो समावेशी अधिकार ल्याउनको निम्ति 30 वर्षको राजाको पञ्चायती शासनमा सप्तरीका चाहिँ पुरै गाउँहरूभित्र बसेर भूमिगत बसेर त्यो भैँसी गोठमा चाहिँ त्यो मछेटले टोक्दै खाँदै म चाहिँ जनतालाई सचेत गराएर लागेको मान्छे हो। हामी कसरी मधेसीलाई फरक ढङ्गले हेर्छौँ? त्यो होइन। हिजो थियो भने पनि त्यसलाई परिवर्तन गर्न हामीले चाहेका छौँ। यत्रो धेरै परिवर्तन भएको छ, एकैचोटि हठात एकदम कुरो त चेन्ज हुँदैन नि, यसमा त एउटा लामो प्रक्रिया हुन्छ। त्यस कारण हामी कुनै हालतले पनि मधेसीलाई भेदभाव गर्ने, फरक ढङ्गले हेर्ने पक्षमा छैनौँ।
तर झाजु अहिलेको जेनेरेसनमा आइपुग्दाखेरि, अहिलेको पुस्तामा आउँदाखेरि मधेसी र पहाडे भन्ने जुन हेरी दृष्टिकोण छ त्यसमा चाहिँ फरक त आइसकेको छ। तपाईँ मान्नुहुन्छ यो कुरालाई?
होइन एकदमै हो, तर यस्तै विचार होइन, यस्तै विचारहरूले अघि
अनि यो त बिस्तारै 240 वर्ष जुन जरो गाडा छ त्यसलाई उखाल्न त कठिन हुन्छ नि, त्यो स्वाभाविक पनि हो नि।
होइन त्यो विचारमै
तपाईँ हेर्नुहोस्, 5 नम्बर प्रदेश एक वर्ष बनेको, अहिले त्यहाँ छुटिँदाखेरि हामी मिलिसकेका थियौँ, किन छुट्याएको भनेर त्यहाँ आन्दोलन भयो भनेपछि मान्छेको भावना त हुन्छ नि।
होइन त्यो आन्दोलन होइन, यसलाई एकदमै बुझ्नुपर्छ। त्यो आन्दोलन गराउनलाई नै त्यसरी त्यो प्रदेशको नक्साङ्कन गरिएको हो, नत्र भने पहाडका जिल्लाहरू लगेर जुन पहिला एकचोटि स्थापित भइसकेको, सहमति भइसकेको विषयलाई त्यहाँ लगेर 5-6वटा जिल्ला पहाडको लगेर गर्न खोजेको पछाडिको तात्पर्य के, मनसाय के भन्नुहोस् न।
पहाड र तराई भयो भने त्यहाँका जनतालाई माथि उत्पादन हुन्छ, माथि तल उत्पादन हुन्छ, माथि गएर खाना पनि पुग्छ, माथि पर्यटनको विकास हुन्छ, तललाई पनि पुग्छ भनेर पनि हुनसक्छ नि त।
होइन सहमत होइन, कसैले थाहै नदिकन त्यसलाई त हामीले रोकेका छैनौँ नि त।
अनि तपाईँहरूको थियो टाउको दुखाइ झापा मोरङ सुनसरी कैलाली कञ्चनपुर थियो, उहाँ त छुट्याइदियो सरकारले 5 नम्बर प्रदेश अर्घाखाँची प्युठान पाल्पा रुकुम, अनि तपाईँलाई कहाँ तपाईँहरूको मुद्दा मिल्यो त नि?
त्यो त अहिलेको होइन, मधेसको त्यही त, यो मधेसलाई नै द्वन्द्वमा जहिले पनि द्वन्द्वमै राख्नलाई यो सम्पूर्ण गरेको हो यो।
तपाईँले भन्न सक्नु पऱ्यो क्या तपाईँहरूले? त्यो पनि तपाईँले भन्न सक्नु भएन। हाम्रो माग एकातिर हो, सरकारले एकातिर गर्यो भन्न सक्नु पर्थ्यो नि त।
नत्र भने जसरी भनौँ न संविधान कसरी ल्याइयो थाहा छँदैछ, त्यो नाटक मञ्चन भएको बेलामा यहाँहरूको आँखाले पनि देख्यो होला, त्यो मिडियालाई पनि हेर्नुभयो होला।
अनि यस्तो छ समस्या त।
त्यो 2 दिनमा कुनै देशको
नयाँ संविधान झाजु, नयाँ संविधान घोषणा गर्दाखेरि तपाईँले नाटक भन्नुभयो, तपाईँहरूले मधेस आन्दोलन गर्नुभयो, पारीबाट ढुङ्गा हान्नुभयो, त्यहाँ नाटक मञ्चन भयो पारीबाट भन्नुभयो मञ्चन।
हो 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 नेपालकै भूभागबाट हानिएको ढुङ्गालाई पारीबाट देख्ने चस्मालाई त्यही चस्मा फेर्नुहोस् भन्दैछौँ हामी।
अनि कसलाई यहाँ झाजु खानपिन पारीपट्टि भएको थियो, अनि
होइन होइन, खानपिन होइन, अनुहारै पनि मिल्छ, अनुहारै पनि मिल्छ।
त्यसमा त समस्यै भएन।
हामी रक्सौल गयौँ भने हामीलाई एड्रेस नसोधिकन हामीलाई कसैले भन्दैन,
अनुहार त स्वाभाविक मिल्छ। हेर्नुहोस्, हामी तपाईँ मनाङ मुस्ताङतिर जानुभयो भने तपाईँ तिब्बतीसँग नेपालीको अनुहार मिल्छ, तपाईँ तराईमा झऱ्यो भने बिहारसँग मिल्छ, स्वाभाविक हो। हाम्रो संरचना त्यस्तो खालको छ।
तर हामीले त्यस्तो चस्माले त हेरेका छैनौँ, उहाँहरूले हेरिदिएर बिग्रेको हो।
अनि खैर, तपाईँहरू मधेस केन्द्रित आन्दोलन गर्नुहुन्छ, मधेसका लागि भन्नुहुन्छ, तर तपाईँका अहिले सबै यो सङ्घर्षमा रहेका नेताहरू मधेसबाट सबै पराजित छन्।
त्यसैले हामी चाहन्छौँ
तपाईँको पार्टी अध्यक्ष महन्त ठाकुर, राजेन्द्र महतो, महेन्द्र राय यादव, उपेन्द्र यादव पनि झन्डै झन्डै एक ठाउँबाट चिप्ले, अर्को ठाउँमा झन्डै चिप्लेका हुन् दोस्रो संविधान सभाको निर्वाचनमा।
पराजित
पनि त्यहाँ तपाईँहरूको मुद्दालाई जनताले अस्वीकार गरेको यसरी पनि बुझ्न सकिन्छ नि। फेरि कसरी
सकिँदैन, सकिँदैन। यो भ्रम हो, यो भ्रम हो। व्यक्ति पराजित हुनु भनेको थुप्रै थुप्रै कुछ होइन।
लिडरै पराजित भनेपछि त विचार पनि पराजित हो नि।
व्यक्ति पराजित भएको पछि व्यक्ति पराजित भएर उसको सिद्धान्त पराजित भएको होइन। त्यसैले यसरी बुझ्नुपर्छ हामीले। महन्त ठाकुर कुनै ठाउँबाट पराजित भए वा राजेन्द्र महतो कुनै ठाउँमा पराजित भयो भने महन्त ठाकुरको या राजेन्द्र महतोको सिद्धान्त पराजित भयो भन्ने होइन।
त्यो चाहिँ अष्टबहादुर केसीले भने जस्तै अर्थ तपाईँले लगाउनु भयो, विचार पराजित हुँदैन, रहिरहन्छ भन्नु।
त्यो त विमान इलेक्सनमा हो, विचार हो, विचार हो।
तर विचार पराजित यसरी हुन्छ कि हामी तपाईँ लोकतान्त्रिक प्रक्रियालाई आत्मसात गर्नुहुन्छ, अनि लोकतान्त्रिक प्रक्रियामा जनताले अस्वीकार गर्छ, त्यो विचार पनि के उहाँले जस्तो चुनावमा जानै भएन, जनताको माझमा पुग्नै भएन, विचार ठिक छ भनेर बस्नु पर्यो।
अब पराजित हामी स्वीकार गर्छौँ, हामी स्वीकार गर्छौँ, हो
तपाईँ त त्यहाँ प्रक्रियामा जानुभयो, जनताले पराजित गरिदिए, अब त स्वीकार्नु पर्यो नि त।
हो त हो। त्यही विचारको परिणाम हो अहिलेको मधेस आन्दोलनमा देखिएका मधेसीका लहरहरू। मेची र महाकालीदेखि 3 लाख 30 लाख जनता एकैचोटि हात जोडेर बसेको। अब त्यसलाई पनि कसैले हेर्न सक्दैन भने भनौँ न, त्यसलाई के भन्नुहुन्छ? त्यो चिजहरूलाई त हेर्नुपर्ने भयो नि।
त्यो त तपाईँहरूले नयाँ संविधान आउँदाखेरि नागरिकता खोसिन्छ, भाषा बोल्न पाइँदैन, 50 लाख रुपियाँ पाइन्छ भन्नुभयो, जनता त्यही हो, भोकमरी छ, पीडा छ, जनता ओर्लिहाले, त्रसित भए।
3-4 होइन। त्यसैले
अनि
त्यही त हामी त्यस्ता भ्रमको खेती हामीले गरेका छैनौँ।
राजेन्द्र महतोले भनेका होइनन् तपाईँको कैलाली कञ्चनपुर गएर म जहाँ मधेसको आन्दोलन उठ्नै सकेका थिएनन्, उनले थारूको समुदायमा पुगेर भने कि 50 लाख रुपियाँ पर व्यक्ति भने, त्यसपछि मान्छे उठे।
त्यसैले त्यति बेला भनौँ न, यो आन्दोलनलाई बदनाम
हेरौँ अब तपाईँको आन्दोलन फेरि सुरु हुँदैछ।
गर्नलाई आन्दोलनमा त छँदैछौँ उठ्नुभन्दा पनि।
अब म तपाईँसँग खैर म यो आज अलिक तिता टिप्पणी गर्न चाहन्न।
हजुर हजुर
तपाईँहरूको यो स्थानीय पुनर्संरचना आयोगको प्रतिवेदनपछि तपाईँहरूको असन्तुष्टि छ क्या होइन?
छ
719मा तपाईँहरूको मान्ने छैन, 1000भन्दा बेसी पुऱ्याउनु पर्छ र त्यो प्रदेश अन्तर्गत हुनुपर्छ।
होइन, सङ्ख्या हामीले 1000 या 2000 कति हुनुपर्छ भन्ने छैन।
सङ्ख्यामा पनि अलिकति असन्तुष्टि थियो तपाईँहरूको,
हामी जनसङ्ख्याको आधारमा हामी गरौँ।
40 50 60 40।
पहाडमा एउटा जनसङ्ख्या 10,000 12,000मा गर्ने होइन र तराईमा त्यही त्यही चिज बनाउनु पर्यो भने 50,000 जनसङ्ख्या चाहिने भनेपछि अब भनौँ एकजनाले प्रतिनिधित्व गर्ने जुन उसको राइट हो नि, त्यो त 1:2 कति भयो?
आहा
12,000मा हिमालमा पहाडमा हुन्छ भने 50,000मा तराई 12 पञ्चे 60 भने उसको भोटिङ राइट त 5 टाइम्स बढी भयो पहाडमा।
आहा
भनेपछि त्यही खोजेको हो, त्यही हो समानता।
आहा।
हामीले त्यसलाई समान गरौँ, समान किसिमबाट। अहिले तपाईँले 700लाई हेर्नुभयो भने 200 जति स्थानीय निकाय तराईमा आउँछ र 500 जति पहाडमा आउँछ। हामीले खोजेको यही हो।
म तथ्याङ्क छ मसँग तपाईँको।
यसबाट त हो त
तपाईँहरू 60-40 भन्ने हुनुहुन्छ के अरे, जनसङ्ख्यालाई बढी जोड दिनु पर्यो, भूगोललाई अलि आँखा चिम्लिदिनु पर्यो भन्ने तपाईँहरूको आशा छ।
होइन, भूगोल होइन, भूगोल हाम्रो स्पष्ट एकदमै हो।
तर तपाईँले मनाङ मुस्ताङ डोल्पाका जनतालाई पनि बुझ दिनुपर्छ फेरि।
हामी सम्मान गर्छौँ मनाङ, मुस्ताङ, हुम्ला, कालीकोटका जनतालाई हामीले सम्मान गर्छौँ। त्यहाँ कुनै स्पेसिफिक कुनै एउटा खास क्षेत्रलाई हामीले केही गरिदिनु पर्ने छ भने त्यो ठाउँको लागि ल हामी गरौँ भनेपछि त्यस्ता क्षेत्रहरू कतिवटा हुन सक्छन्? 1 2 3 4 5वटा कि भनौँ 165लाई भनौँ, 165 जुन संसदीय क्षेत्र छ त्यसलाई भनौँ न।
त्यो त जति पछाडि परेको छ त्यति नै पछाडि पार्ने पनि खेल हो। भूगोललाई व्यवस्था गर्यो भने त्यहाँका जनता, तपाईँ हेर्नुहोस् जुम्ला हुम्ला कर्णालीमाथि डोल्पा हुम्ला, त्यहाँदेखि माथि जाजरकोट कालीकोट हेर्नुहोस्, त्यहाँका जनताको दयनीय अवस्था।
हो, होइन, हामी सम्मान गर्छौँ, एकदमै हामी सम्मान गर्छौँ त्यस्ता ठाउँहरूमा
तपाईँहरू त सम्म भूभागमा हुनुहुन्छ, कम्तीमा तपाईँलाई त खाना पुगेको छ, उहाँहरू त 6 महिना खाना पुग्ने 6 महिना खाना नपुग्ने अवस्थासम्म छ।
छ, हामी सम्मान गर्छौँ।
अनि तिनीहरूलाई चाहिँ तराईको भूगोल अलिकति दिनु पर्दैन प्रदेशको लागि?
हामीले भनेका छौँ त्यस्ता प्रदेशहरूमा त्यस्ता ठाउँहरूको लागि हामीले के कन्सिडर गरिदिनु पर्ने हुन्छ, ल ठिकै छ ती ठाउँहरूमा गरौँ, त्यसपछिको बाँकी रहेका क्षेत्र जनसङ्ख्यालाई समान समान उसमा लगाउन त।
खैर म थोरै जान्छु म युवराज कार्कीज्यूका, त्यसपछि हस्तबहादुर केसीका आएर म यसलाई टुङ्ग्याउँछु। अब भन्नुहोस्, यो स्थानीय पुनर्संरचना आयोगमा पनि तपाईँहरूको एमालेको रङ लाग्यो भनेर माओवादीले पनि भन्यो, काङ्ग्रेसले पनि भन्यो, मोर्चाले त भाषणै गर्दै हिँड्यो। आयोगका प्रमुखलाई प्रभावित पारेर तपाईँले सङ्ख्या घटाउनु कारण चाहिँ किन? स्थानीय तह भनेको डोर टु डोर होइन, प्रत्यक्ष रूपमा जनताको सहभागिता घर घरमा हुनुपर्छ भन्ने सङ्घीयताको अवधारणा यही होइन। सङ्ख्या बढाइदिएर के फरक पर्छ?
हेर्नुहोस्, यो किन के सिद्धान्तमा यसो गरियो त भन्दाखेरि स्थानीय तहलाई हामीले धेरै अधिकार सम्पन्न, जनताका घर घरमा अधिकार, सरकार सिंहदरबार प्रत्येक स्थानीय निकायमा एउटा सिंहदरबार बनाउने गरी हामीले अधिकार त्यो ढङ्गले संविधानमा व्यवस्था पनि गरेका छ। त्यसो भएको हुनाले त्यो चाहिँ एउटा त्यसमा चाहिँ विधायिका, कार्यपालिका, न्यायपालिका सबै खालको अधिकार भएको एउटा निकाय हुने भएको हुनाले र त्यसमा साधन स्रोत पनि त्यही ढङ्गको भएको हुनाले त्यो त धेरै भयो भने त
हिजो इलामको पशुपति नगरमा नै सबै काम हुन्थ्यो, झापा आइपुग्नु पर्ने भयो सङ्ख्या कम हुँदाखेरि।
झापा किन आइपुग्नु पऱ्यो त?
मानव मैले यो उदाहरण मात्रै प्रस्तुत गरेको, झनै समस्या देखिएको छ। सङ्ख्या बढाउँदा के फरक पर्छ र?
त्यस्तो हुँदैन, किन साधन स्रोत पनि कुरा छ, सबै पुर्याउनु पर्ने स्थिति हुन्छ। त्यसो भएको हुनाले त्यो धेरै अधिक
हामीले पहिला एउटा नागरिकता बनाउनको लागि एक दिन डोको बोकेर हिँड्नु पर्यो भन्ने दुःख पाइयो भनेर हामीले सङ्घीयता अपनाएको होइन।
सङ्घीय होइन, अब त त्यो
अनि झनै अब त एक दिन डोको होइन, एक दिन त बासै बस्नुपर्ने भयो।
होइन, त्यो त प्रदेशमा जाँदाखेरि हुन्छ। अब त स्थानीय तहमा निकाय हुँदाखेरि त त्यो कहाँ हुन्छ, त्यसपछि वतिर परतिर भइहाल्छ नि, कहाँ त्यस्तो धेरै टाढा जानुपर्ने स्थिति हुँदैन। त्यसो भएको हुनाले यो सङ्ख्या
सङ्ख्या बढाउँदा के टाउको दुखाइयो एमालेलाई भन्न खोजे, अरूलाई चाहिँ फेरि चित्त बुझ नबुझ्ने, तपाईँलाई किन चित्त बुझ्यो आयोगको यो पनि राजनीतिक इगो भयो भन्छन् क्या मान्छेहरू।
होइन, होइन त्यस्तो इगो होइन। सङ्ख्या बढाउने कुरा पनि उहाँहरूले के ल्याउनु भएको छ भने त्यो जनसङ्ख्याको आधारमा बढाउने भनेको त्यो संसारमा कहीँ पनि, तपाईँ अमेरिकामा गएर हेर्नुहोस्, तपाईँ भारतमा एकदम ठुलो हाम्रो चाहिँ उदाहरण बनेको भारतमा हेर्नुहोस्, के त्यो दक्षिण भारतकाले हिजो चाहिँ त्यो जनसङ्ख्याको आधारमा बनाउँदा बिहार र उत्तर प्रदेशले सबै कन्ट्रोल गर्ने भन्दा कत्रो आन्दोलन भएको छ त्यहाँ। त्यसले गर्दाखेरि यो सिद्धान्तै हुँदैन त्यो।
त्यो त आज पनि आन्दोलनै छ भारतमा, प्रदेश प्रदेशभित्र।
त्यसमा
अस्ति एउटा कुन प्रदेशमा पानी नै काटियो, पानीको मूलै काटियो।
त्यस कारणले हेर्नुहोस् यो के हुन्छ भने अलिकति ख्याल गर्न सकिन्छ त्यसमा, तर कस्तो भनेदेखि एकदम जनसङ्ख्यालाई नै आधारमा बनाउनुपर्छ भन्ने सिद्धान्त बनाइयो भने देशमा ठुलो असन्तुलन पैदा हुन्छ। जनसङ्ख्याको हाम्रो डेमोग्राफी चाहिँ एकदम एक खालको छैन, ठुल्ठुला क्षेत्रहरूमा चाहिँ थोरै जनसङ्ख्या छन् अनि सानो ठाउँमा पनि एकदम जनसङ्ख्या झ्यापै बसेको स्थिति छ।
छन्।
त्यहाँदेखि यो डेमोग्राफिकल चेन्जेस भएको कारणले अहिले नै जनसङ्ख्यालाई मात्रै आधार बनाइयो भने मुलुकमा ठुलो असन्तुलन आउँछ। त्यस कारण त्यो सिद्धान्त मान्न सकिँदैन,
जहाँ बस्ती त्यही सुविधा होइन र भने, बस्ती मानव बस्ती भाटामा सुविधा दिनुपर्ने होइन।
त्यस्तो गर्नु हुँदैन। थोरै बस्ती होइन, त्यहाँ पनि दिनुपर्छ, तर नभएका ठाउँमा नि हेरिएन भने त अन्याय हुन्छ नि। न्यायको सिद्धान्तले पनि त्यहाँ अलिक कम भएकामा, पातलो भएको ठाउँमा पनि त्यो पुर्याउनुपर्छ। त्यसो भएको हुनाले सन्तुलन कायम गर्ने गरी जानुपर्छ।
उहाँहरूको होइन, उहाँहरूको सिद्धान्त भनेको मान्छे नै नभएको ठाउँलाई पनि प्रतिनिधित्व दिउँ, बरु मान्छे भएको ठाउँमा नभए पनि हुन्छ या थोरै दिए पनि हुन्छ।
थोरै के भन्ने हुन्छ तपाईँ?
जहाँ मान्छे नै छैन त्यो ठाउँमा प्रतिनिधित्व दिएर के गर्नुहुन्छ? जहाँ मान्छे छ बरु दिनुहोस् न, त्यहाँबाट धेरै मान्छे आए भने त्यसले पो प्रतिनिधित्व गरेर त्यहाँबाट पोजिटिभ आउटपुटहरू आउन सक्छ, सकारात्मक कुराहरू आउन सक्छ। मान्छे नै नभएको ठाउँमा त्यहाँ प्रतिनिधित्व गराएर के गर्नुहुन्छ? त्यसैले हामीले भनेका छौँ नि, अघि पनि भने, म रिपिटेडली भनेको छौँ, एउटै आँखा एउटै चस्माले हेरिदिनुहोस् अनि समाधान हुन्छ।
तपाईँहरूको चस्मा पनि फेर्ने बेला भएको छ, अनि कार्कीज्यूको चस्माको लेन्स पनि फेर्ने बेला भएको छ।
फोकल लेन्थ त चेन्ज गर्नु पर्यो नि उहाँहरूले।
दुवै पक्षको देखिएको छ, समस्या त्यहाँ नै हो।
हो, हामी त पीडित, हामी त भनौँ न समान हकको लागि, समान अधिकारको लागि हामी लड्दै आएका छौँ भनेपछि हामी त हो
त्यो त लडाइँ सङ्घर्षमा हिजो जङ्गलमा थियो माओवादी, आज शासन सत्तामा छ, भोलि मधेसी मोर्चा पनि आउन सक्छ।
हिजो छ हो
तपाईँहरू चाहिँ अब स्थानीय तहको निर्वाचन चाहिँ नहुने अनि एकैचोटि संसदीय निर्वाचन नै स्वीकार्य हुने भन्नुहुन्छ, त्यो चाहिँ अलिकति फेरि असुहाउँदो राजनीति भयो क्या।
हाम्रो होइन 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 लोकल लेभलको इलेक्सन नहोस् भनेर हाम्रो चाहना होइन। हाम्रो चाहना भनेको स्पष्ट रूपमा हाम्रो नम्बर 1 संविधान संशोधनको कुराहरू टुङ्गो लगाउँ, त्यसमा कुनै छैन, एमाले डराउनु पर्ने कुनै कारण छैन।
प्रदेशले गरिदियोस् भन्ने चाहना, प्रदेश बलियो होस् भन्ने चाहना। होइन, संविधान संशोधन कुरा टुङ्गो लाग्दा लाग्दै पनि मधेसी मोर्चाका तपाईँकै अध्यक्ष महेन्द्र ठाकुरले हामी संसदीय निर्वाचनमा जान चाहिँ तयार छौँ भन्नुभएको छ।
हैन, संसदीय निर्वाचन अहिले आइसकेको त्यो चिजहरू त सरकारले मानेन हो।
अनि अब त पहिला स्थानीय तहलाई पो मिलाउने हो त, स्थानीय तहलाई पो व्यवस्थित गरेर त्यसपछि प्रदेश अनि केन्द्रको चुनाव गर्यो भने पो एउटा अवधारणा बन्छ। त्यो
अहिले आजको डेटमा स्थानीय तहको निर्वाचनमा जान सक्ने कुनै पनि सम्भावना देख्दिनँ म।
हुन त पुनर्संरचना आयोगको प्रतिवेदनले नै स्पष्ट भनेको छैन कसरी कहाँ कुन गाउँपालिका वडा कहाँ हुने भनेर वैज्ञानिक कुरा भन्न सकेका छैन क्यारे।
त्यो के, त्यो अमूर्त हो छैन, त्यो अमूर्त
अनि तपाईँहरू निर्वाचन चाहिँ एमालेको राष्ट्रियताले देशैभरि तलमाथि गर्छ भन्ने तपाईँहरूको आशा छैन?
त्यस्तो कुनै हालतले छैन। धेरै लामो समय अध्ययन गरेर त्यसमा पनि कमी त होलान्, तर एउटा आधार त्यसले बनाएको छ।
अहिलेसम्म प्रतिवेदन सार्वजनिक गरेको छैन सरकारले, जनतालाई थाहा नै छैन, अनि
त्यो त सरकारको जिम्मेवारीको
हाउसमा गएको छैन
हाउसमा गएको छैन।
कुरा हो नि, उसले बुझ्दै नबुझ्ने,
निर्वाचन आयोगले त्यही अनुसारको निर्वाचनको कार्यतालिका बनाउनु पर्यो, त्यहाँ नै पुगेको छैन। 120 दिन लाग्छ त्यसको लागि, 120 दिनको लागि त अब घन्टामा काम गर्नुपर्छ, दिनमा होइन।
त्यो त सरकारको जिम्मेवारी हो। हामी त प्रतिपक्ष, हामीले सहयोग गर्न तयार छौँ।
अनि क्या प्रतिपक्ष निर्वाचन प्रतिपक्षलाई बढी चाहिने अनि सरकारले जिम्मेवारी चाहिन्छ भनेर दुःख दिइरहने, त्यो पनि भएन।
निर्णय गर्ने ठाउँमा त सरकार छ नि त, निर्णय गर्ने ठाउँमा सरकार छ
तपाईँहरू पनि हिजो सरकारमै हुनुहुन्थ्यो।
होइन।
त्यसैले
यो देश यो संविधान हिजो जसरी तपाईँहरू संविधान घोषणा गर्दाखेरि एउटै तहमा हुनुहुन्थ्यो नि, नयाँ संविधानको उत्तरदायित्व समान होइन।
हिजो त हामीले तिनटै तहको निर्वाचन गर्ने भनेर पुरा हामीले घोषणा गरेर हाम्रो सरकार
एमाले र काङ्ग्रेस माओवादीलाई उहाँले त दुवै पक्षले त स्वीकारेको छैन, तपाईँहरूको समान दायित्व हो नि त।
दायित्व हो। त अब चाहिँ तपाईँले त्यो फेरि खोल्न थाल्नुभयो भने त्यो त फेरि सुरुदेखि जाँदाखेरि त अब चुनाव नगर्ने।
अनि खैर समस्या त्यही नै हो, हेराइको चस्माको लेन्समा हो। अब तल्लो लेन्सले नजिक, माथिल्लो लेन्सले टाढा देख्दाखेरि समस्या देखिएको।
हो। त्यसैले जुन हैन जुन चिज छँदै छैन त्यस्ता अमूर्तको चिजको लागि इलेक्सनको नाटक गर्नुको कुनै अर्थ छैन। यो चिज एमाले एकदमै स्पष्ट रूपमा बुझिदिनु पर्ने हुन्छ, बुझा छैन भने
खैर म कार्यक्रमको अन्तिम चरणमा छु। तपाईँहरूको दुवै पक्षको आफ्नै अडान यहाँ पनि रह्यो। जस्तो अहिले हिजो मधेसी मोर्चा र सरकारबीचको वार्तामा जे अडान थियो, तपाईँहरू बिचको अडान पनि यही रह्यो मधेसी मोर्चा र नेकपा एमालेको। आशा गरौँ हामी जनताले यो हटको राजनीतिको त्याग दुवै पक्षले गर्छन् भनेर आशा गरेर बसिरहेका छौँ। अन्तिममा तपाईँलाई म पार्टीभन्दा नि माथि र एउटा विश्लेषक रूपमा यो निकास कसरी खोज्न सकिन्छ, सङ्घीयताको यो अहिलेको सङ्घीयताभित्रै बसेर तपाईँले यो विषयलाई सुल्झाउन मैले तपाईँलाई जिम्मेवारी दिएँ भने तपाईँ के जवाफ दिनुहुन्छ?
हजुर, पहिलो नम्बरमा हामी यसलाई संहिता मान्दैनौँ।
त्यो त मैले मानिसकेँ।
दोस्रो नम्बरमा चाहिँ यिनको आन्तरिक झगडा हो। यो चाहिँ यिनको जो चार शक्ति छन्, सत्तारूढ दुईटा एमाले र मधेसतिरको, यसको चाहिँ सल्लाहकार र गुरु एउटै छ हो।
त्यो पनि मैले माने, तर त्यसभित्र पनि सकारात्मक रूपमा तपाईँको निष्कर्ष मैले मागेको हुँ।
यसो मानिसकेपछि यिनीहरू मिल्छन्। हामीले अहिले चाहिँ मधेसी मोर्चाहरू र एमालेको जो आन्दोलन छ, जो जनताको उमा गइरहेको छ, यसलाई हामीले समर्थन, लिखित रूपमा समर्थन हाम्रो पार्टी गरेको छ।
तपाईँले त मधेसी मोर्चाको आन्दोलनलाई पनि स्वीकार्नु भएको छ, एमालेको राष्ट्रवादलाई पनि स्वीकार्नु भएको छ, तपाईँहरूको त अब लिङ्ग छुट्याउनै गाह्रो भयो।
हो, जनताका पक्षमा जुन जुन कुराहरू छन् हामी स्वीकार्छौँ, समर्थन गरेका छौँ। जो जनबी राष्ट्रघाती छन् तिनीहरूलाई हामीले विरोध गरेका छौँ। हाम्रो त द्वन्द्वात्मक, हाम्रो द्वन्द्वात्मक हो, हाम्रो द्वन्द्वात्मक हो।
तपाईँहरूको विरोध अलिक बढी भनेको बाबुराम भट्टराई र प्रचण्डमाथि नै हो। यो चाहिँ अलिक
त्यसो भएको हुनाले होइन, उहाँहरूले चाहिँ जो गर्दै सैद्धान्तिक कुरा छ
खैर होइन, मैले त्यो आज त्यो व्यक्तितर्फ गइनँ, पार्टीको आन्तरिक समस्याभित्र गइनँ म। अहिलेको समस्या यी दुई पक्षलाई मिलाएर मुलुकलाई निर्वाचनतर्फ उन्मुख गर्न के गर्दाखेरि
हो, एउटै यसको उत्तरमा दिएँ, यो संविधानलाई खारिज गर्नुपर्छ, यो प्रतिगामी हो।
भन्नुहोस् त।
कुनै खालको संविधान बनाउन जनताको हामी समेतको अरू पनि शक्ति छन्, विप्लव विभिन्न हुनुहुन्छ, लगायतको शक्तिलाई एक ठाउँमा राखेर एउटा यस्तो संविधान जुन संविधान चिनिया क्रान्तिपछि 54मा चिनमा पनि गराइएको थियो, त्यहाँ जनवादी शक्तिहरू थिए, देशभक्तहरू थिए, अरू राष्ट्रिय सम्बन्धित जनजातिहरू भन्थे, उत्तरतिरका 10% समय गरेर बनाएको संविधान थियो। त्यो संविधानले अहिलेसम्म काम गरेको छ। अमेरिकामा फिलाडेल्फियामा आजभन्दा करिब चाहिँ हो
त्यो त माओ सेतुङको निधन कसरी भयो भनेर अहिले व्याख्या गरेँ भने फेरि अर्को पाटोमा छलफल गर्नुपर्छ हामीले, त्यो नगरौँ आज।
मानौँ हो, त्यहाँ भयो। जो यहाँ सत्तामा बसेकाहरू र बस्न जाने चाहिँ लाइन लागेकाहरूले विदेशीको इसारामा जुन जुन काम गर्छ त्यसले गर्दाखेरि यहाँ चाहिँ यो सम्भव छैन, किन उहाँहरूलाई फेरि फटाइदिन्छ
त्यसो यो सम्पूर्ण डिजाइन विदेशीको डिजाइनमा हो, भित्री खेलमा हो, दुई पक्षलाई फरक फरक ढङ्गले डिजाइन गरिरहेछ भन्ने तपाईँहरूको निष्कर्ष हो।
पुरै विदेशीको निष्कर्ष हो। र यिनीहरूले चाहिँ मतलब अन्तिममा चाहिँ जाने कुरा यही नै
खैर त्यही हो, तपाईँहरूको विदेशीको
हैन हामी
हो।
डिजाइनमै हो मधेसी मोर्चा।
हैन त्यो चिज उहाँहरूको आफ्नो व्यक्तिगत,
अलिअलि होला, लैनचौरमा डिनर गरेपछि संशोधन प्रक्रियालाई स्वीकारेको पनि हो नि त फेरि,
उहाँको आफ्नो व्यक्तिगत उहाँहरूको धारणा हो।
होइन?
हाम्रो स्पष्ट रूपमा हामी के भन्छौँ भने
लैनचौरमा डिनर खाएपछि संविधान संशोधन प्रक्रियालाई तपाईँले आत्मसात गरे त हो नि।
त्यो त को को त्यहाँ डिनर खान जान्छन् त्यो चिजहरू त्यो छुट्टै विषय हो। त्यो यहाँ जतिसुकै चर्को कुरा गरेपछि त्यहाँ सबैसँग भेट हुन्छ, त्यो चिजहरू त्यो छोडिदेऊ। अहिलेको हाम्रो भनाइ भनेको हाम्रो
त्यो त पुष्पकमल दाहाल पनि सातौँ एम्बुसमा पऱ्यो भनेर उहाँले पनि भन्नुभएको थियो। खैर म त्यसतर्फ पनि जान्न आज हो।
हो, त्यसैले हाम्रो चाहना भनेको हाम्रो भावना जुन सीमान्तकृत वर्गहरूको चाहना अनुरूपको संविधानमा संशोधन गरिदिएर सबैलाई समेट्ने काम गरियोस्, अनि मात्रै निर्वाचनको कुरा गरौँ।
तपाईँहरू सबै त्यसमा नजानुहोस् भन्ने हो हाम्रो चाहना चाहिँ। पक्कै पनि तपाईँहरूको हाम्रो आशा, हाम्रो अपेक्षा छ स्थानीय तहको निर्वाचन होस्, जनताले निकास पाउन्, तपाईँहरूको भाषा नागरिकतामा रैथानेहरूले अधिकार पाउन्, तपाईँहरूको भाषामा पनि अवध, भोजपुरी, मैथिलीले बढी स्थान पाओस्, हिन्दीका कुरा अलिक कम आओस्, जनता त्यही भन्छन्।
हो हो हो
त्यो सँगसँगै जनसङ्ख्या र भूगोललाई पनि तपाईँले व्यवस्था नगरिदिनुला, मिलाएर लानु होला। अन्तिममा तपाईँको कार्कीज्यू, तपाईँ के भन्नुहुन्छ निर्वाचन सन्दर्भ र यो निकासको लागि? अन्तिममा छोटो, मसँग समय छैन।
त्यही त मेरो मधेसी मोर्चाका साथीहरूलाई पनि अनुरोध छ, हामी चाहिँ वैध माओवादीका साथीहरूलाई नै अनुरोध छ, तपाईँहरूको मत हुने कुरालाई हामीले सम्मान गर्नुपर्छ। त्यो तपाईँले आफ्नो दर्ज गर्नुहोस्, आफ्नो त्यसमा तपाईँको असहमति जाहेर गर्नुहोस्, तर यसलाई सम्पन्न हुने कुरालाई
यसो गर्नु न, तपाईँहरूको मधेसी मोर्चासँग तपाईँहरूको अपेक्षा के छ? मधेसी मोर्चासँग,
उहाँहरूले विरोध जनाउनुहोस् शान्तिपूर्ण ढङ्गले, तर चुनाव बिथोल्ने गरी उहाँहरू नजानुहोस्। त्यसले मुलुकलाई नै अप्ठ्यारो पार्छ, उहाँहरूलाई नै अप्ठ्यारो पार्छ भोलि।
मधेसी मोर्चाको चाहिँ एमालेसँग के अपेक्षा छ?
उहाँको कुरा मान्दिनु हाम्रो उहाँको चाहना, त्यो हामी मान्न सक्दैनौँ। जुन हामी मान्नै सक्दैनौँ त्यो उहाँको चाहना हो। ल छ त्यहाँ कहीँनिर मिलन बिन्दु देखिन्छ? छँदै छैन। हाम्रो चाहना संविधान संशोधन हो, त्यो नभइकन हामी यो संविधानको यो निर्वाचनको कुनै अर्थ देख्दैनौँ।
त्यसो भए यो संविधानको नाटक दृश्य 2-4 वर्ष फेरि थपिने भयो। आज 2074 माघ 7 गते भित्र नयाँ संविधान कार्यान्वयन भनेको छ। त्यो यस्तै परिस्थिति रह्यो भने 2076 साल माघ 7 गते भनेर फेरि थपिने सङ्केत देखिँदैछ।
यो विश्लेषणको विषय हो यो।
विश्लेषण भन्दा पनि अवस्था त्यस्तै आउँदैछ, किनकि दुवैको हट र अड्डीको राजनीति देखियो। यही नै हो। तपाईँहरू तिनैजनालाई आभार व्यक्त गर्न चाहन्छु। आफ्नो पक्षबाट तपाईँहरू लाग्नुहोस्, मुलुकलाई निकास दिनुहोस्, जनताको अपेक्षा अनुसार राजनीति गरिदिनुहोस्। भोलि राजनैतिक रूपमा नैतिक धरातलमा उभिनु पर्यो भने तपाईँहरू तिनैजनाले समस्या हुन्छ। तपाईँहरू तिनैजनाले, तपाईँ पूर्व प्रशासक पनि हो, लामो अनुभव छ तपाईँसँग नेपालको राजनीति र प्रशासन। तपाईँलाई भन्छन् शासकहरू प्रशासनको कारणले गर्दाखेरि, कर्मचारी तन्त्रले गर्दाखेरि मुलुक समस्यामा परेको, आर्थिक समृद्धिमा जानको लागि अप्ठ्यारो परेको पनि भन्छन्। तपाईँको त्यो अनुभव, त्यो सकारात्मक अनुभव राजनीतिमा पनि प्रयोग हुन्छ भन्ने मैले अपेक्षा गरेको छु। तपाईँहरू पनि द्वन्द्वभन्दा पनि समाधानतर्फ आउनुहोस्। मुलुकलाई द्वन्द्व होइन, समृद्धि चाहिएको छ। र कार्कीज्यूहरू एमाले प्रमुख प्रतिपक्ष हो, मधेसी मोर्चा सबैलाई साथमा लिएर तपाईँहरू पनि निर्वाचनमा जानुहोस्। तिनैजनालाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु समय र संवादको लागि।
धन्यवाद।
आज हामीले विशेष त स्थानीय तहको निर्वाचन वैशाख 31 गते तोकेपछि परिचित यो राजनीतिक घटनाक्रममा केन्द्रित भएर विविध पाटामा रहेर छलफल गऱ्यौँ।
हामी पनि धन्यवाद।
आजको छलफलमा सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका नेता युवराज कार्की, त्यसै गरी तराई मधेस लोकतान्त्रिक पार्टीका महामन्त्री उमाकान्त झा र त्यसै गरी राजनीतिक विश्लेषक र माओवादी क्रान्तिकारी माओवादीका नेता हस्तबहादुर केसी। उहाँहरू तिनैजनालाई विशेष रूपमा आभार व्यक्त गर्दै भोलि अर्को विषय प्रसङ्गसाथ आजको सन्दर्भ ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। सरकारको दरिलो साहस, 19 वर्षपछि स्थानीय निर्वाचनको बहस। निर्वाचनमा कसैले नगरौँ झेल, भित्र भित्रै नबनोस् निर्वाचन रोक्ने खेल। अझै पनि टघारोमा छ है निर्वाचनको बाटो। संविधान संशोधन र निर्वाचन अहिलेको खाँचो। आजको सन्दर्भ।